आज हामी चाहिँ फन्डामेन्टल अफ नर्सिङको के अरे हिस्ट्री अफ नर्सिङबाट स्टार्ट गर्छौँ है त। तपाईँको नाम निक्लिएछ होइन स्यान्डीजी? मैले नाम तपाईँको को कसको नाम निक्ल्यो भन्ने सुनेको थिएँ। एक दुईजनाको चाहिँ मैले हेरेको पनि थिएँ। अनि त्यत्रो लामो लिस्ट रहेछ, अनि मलाई त हेरिराख्ने झ्याउ लाएर अनि मैले छोडिदिएँ थिएँ, कुन कुन हो कुन कुन हो नाम, त्यही भएर। अनि रिङ्कीजीको फोकसको चाहिँ मैले देखेको थिएँ, राम्रो गर्नुभएछ। अब कहिले छ सेकेन्ड पेपरको? ए, ओके, गण्डकी त भ्याइन्छ दुई दिनमा। यहाँ इम्पोर्टेन्ट क्वेसन्सहरू नै आउँछ, भ्याउँछ, don't worry. किनकि तपाईँहरूको त अझ तपाईँको त अझै अस्ति नै पनि फन्डामेन्टल भइसकेको छ नि, सो त्यसले गर्दा तपाईँ त पिर मान्नै पर्दैन है। स्यान्डीजीको त लगभग, किनकि अस्तिको त्यो के अरे हामीले पाटनको बेला गर्दाखेरि पनि थियो नि, लगभग आज तपाईँको त कम्प्लिटै भइसकेको छ। त्यही भएर त्यसो पिर मान्नै पर्दैन स्यान्डीजीको चाहिँ। है, पिर मान्नु पर्दैन, सकिन्छ। उम्, ल। ओके, हामी फन्डामेन्टल स्टार्ट गर्छौँ है त। ल। हस् म्याम, कोर्स भन्दा नि इम्पोर्टेन्ट क्वेसन भनिदिनु है, म त क्लास हुन्छ अनि हजुरहरूले पढेको पढ्छु भनेर सोचेको अरे। ए ओके, नो प्रब्लम, म यहीँ पनि भनिदिन्छु इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू है। सो ल हामी स्टार्ट गरौँ। सो फर्स्टमा कहिले कहिले हिस्ट्री अफ नर्सिङ पनि तपाईँहरूको लङ क्वेसनमा आउन सक्छ है, फाइभको वान। ओके, तपाईँहरू अब यता साइड टक नगरिदिनु होला, डिस्ट्र्याक्ट हुन्छ। त्यही भएर अब क्लास भयो भने चाहिँ क्लासमै फोकस गर्नुहोस् होला है सबैजनाले है। यताउति बोल्नुभयो भने फेरि म मेसेज फेरि इम्पोर्टेन्ट मेसेज हो कि भनेर यतापट्टि के अरे फोकस हुन्छु म, अनि तपाईँहरूको फेरि अनि डिस्ट्र्याक्ट हुन्छ कि क्लास। त्यसैले गर्दाखेरि अब क्लास भइन्जेल चाहिँ क्लासमा नै फोकस गर्नु होला है त सबैजनाले। ल, So basically history of nursing नै कहिले कहिले चाहिँ सोधिदिने गर्छ है, सर्ट क्वेसन अथवा भन्नाले एक्सप्लेन गर अथवा लङ क्वेसनमै पनि सोध्ने गरेको छ कहिले कहिले। सो हिस्ट्री अफ नर्सिङ कस्तो थियो भन्ने कुरा पनि हामीले हल्का चाहिँ बुझिराख्दाखेरि चाहिँ राम्रो है। ओके, स्लाइड आइरहेछ सबैजनाको? सबैमा स्लाइड आएछ, भिजिबल छ? स्लाइड आएछ है? ओके, ल। हिस्ट्री अफ नर्सेसमा चाहिँ हामीले चाहिँ अब किन मेरोमा ए ओके। सो ट्रेडिसनल पिरियडबाट स्टार्ट हुन्छ है। हिस्ट्री अफ नर्सिङ चाहिँ ट्रेडिसनल पिरियडबाट सुरु हुन्छ, जुन चाहिँ कुन हो? मोडर्न हेल्थ केयर आउनुभन्दा अघि, जुन चाहिँ 1889भन्दा अगाडि हो भने यो बेलामा के हुन्थ्यो भन्दा इन एन्सेन्ट नेपाल भनेको पुरानो बेलामा, पुरानो नेपाल हुँदाखेरि there was no formal nursing system. यो नर्सिङ एजुकेसन हुने होइन, कलेजहरू हुने, फर्मली पढाउने ठाउँ थिएन अरे कि। So care of sick people were done by the family members and traditional healers like Dhami, Jhakri and Vaidya using herbal and Ayurvedic medication है। तपाईँहरूलाई मैले भनेको छु है, यो साइड टक अहिले नगर्नु ल, कहाँ कहाँ अब निस्केछ के निस्केछ भनेर अहिले पढिन्छ क्लासमा के अरे फोकस गर्नुहोस् है सबैजनाले। कहिले नि यो न यो अहिले यो कता निस्केछ, कति मार्क्स आयो, के गरेमा डिस्कस नगर्नु। योसँग रिलेटेड क्वेसन छ भने मात्र च्याटमा रिप्लाई गर्नु होला है सबैजनालाई है। ल, भने यस्तो गर्दा मलाई डिस्ट्र्याक्ट हुन्छ कि यहाँ मेसेज आउँछ अनि त्यसले गर्दाखेरि त हेर्ने बानी पर्छ अनि के भएछ भन्ने गर्दा यता क्लास डिस्टर्ब हुन्छ कि। त्यही भएर यो अननेसेसरी यदि नजानेको कुरा छ भने सोध्नु पाइयो, तर यो एक्जाममा कति मार्क्स आयो, तपाईँको निस्क्यो कि निस्केन भनेर चाहिँ नसोध्नु होला है।
ल, एन्सियन्ट नेपालमा के हुने रहेछ भन्दा फर्मल एजुकेसन चाहिँ रहेनछ। जहिले पनि स्टार्ट गर्दा एन्सियन्टबाट स्टार्ट गर्नु पऱ्यो है हिस्ट्री लेख्दा। सो कुनै पनि फर्मल नर्सिङ कलेजहरू अथवा सिस्टमहरू थिएन पढ्नको लागि। सो यहाँ चाहिँ पहिला पहिला चाहिँ केयर चाहिँ कसरी गरिँदो रहेछ? धामी झाँक्री वैद्यहरूले चाहिँ के गर्नु हुँदो रहेछ? केयर गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ ट्रेडिसनलमा रहेछ भने beginning of the modern health सर्भिसेसमा चाहिँ के हुने रहेछ भनेको चाहिँ अब चाहिँ के भयो? मोडर्न खाले हेल्थ सर्भिसेसहरू चाहिँ स्टार्ट भयो, बिगिनिङ भयो भनेको, जुन चाहिँ modern health care started during the Rana period। मैले नेपालीमा पनि तल लेखिदिएको छु है, तपाईँहरूलाई गाह्रो हुनेहरूलाई। सो राणा पिरियडको बेलामा चाहिँ के भएर रहेछ? मोडर्न हेल्थ केयरहरू चाहिँ स्टार्ट भएर रहेछ भनेको अलिकति उपचारहरू डक्टर नर्सहरूले उपचार गर्न थाल्ने चाहिँ राणा पिरियडको बाट चाहिँ स्टार्ट भएर रहेछ भन्नु पऱ्यो भने 1889। कहिले कहिले when was the Bir, अब यो दुइटा लाइन छ, जो एमसिक्यूको लागि प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि भयो, लङ क्वेसनको लागि नि भयो। कहिले कहिले वीर हस्पिटल स्टाब्लिस कहिले भएको भनेर नि सोध्न सक्छ है। सो किनकि ओल्डेस्ट हो। सो त्यसले गर्दा 1889 भनेर डेट चाहिँ सम्झिराख्नु होला। यो चाहिँ इस्टाब्लिस्ड भएको छ Bir Hospital, which mark the beginning of the organized health services। हुन्छ नि पढ्दा कसले किन हुँदैन, जसले पढ्न नि मिल्छ। So which mark the beginning of the organize, यसले योबाट चाहिँ अब चाहिँ अर्गनाइज्ड वेमा व्यवस्थित रूपमा चाहिँ हेल्थ सर्भिसेसहरू चाहिँ के भएको, सुरु भएको भने यो बेलामा चाहिँ मोस्ट नर्सिङ केयर चाहिँ कसले प्रोभाइड गर्दो रहेछ? अझैसम्म पनि नेपालकै नर्सहरू चाहिँ उत्पादन भइसकेका थिएन कि यति बेलासम्म पनि भन्दा चाहिँ बाहिरबाट जस्तै इन्डियाबाट होइन, अरू देशहरूबाट, बङ्गलादेशहरूबाट आएर चाहिँ उहाँहरूले चाहिँ के गर्ने गर्नुहुन्थ्यो? सर्भ गर्ने गर्नुहुन्थ्यो भन्दा सेवा दिने गर्नुहुन्थ्यो। यति बेला चाहिँ है स्टार्ट चाहिँ भएको थियो, तर पनि अझै यहाँ चाहिँ फिमेल क्यान्डिडेटहरू भन्दा फिमेल नर्सेसहरूलाई चाहिँ पढाउने चलन अझै पनि थिएन, किनकि पहिला पहिला नर्स भन्ने बित्तिकै अर्काको स्याहार गर्ने अलिकति राम्रो मानिन्थेन नि त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ विदेशी नर्सहरूले चाहिँ सेवा दिनुहुन्थ्यो है। फर्स्टमा के थियो? ट्रेडिसनल मेथड थियो, जहाँ चाहिँ जस्ट अब आफ्नो केयर गिभरहरूले गर्नुहुन्थ्यो अगाडि एक नम्बरमा भने अब चाहिँ मोडर्न चाहिँ हस्पिटल चाहिँ स्टार्ट भएको छ, तर के भएको छैन, के अरे नेपालीहरूले नै सर्भिस दिने चाहिँ अझै स्टार्ट भएको छैन। बाहिरबाट आएका नर्सहरूले चाहिँ के गर्ने हुन्थ्यो? सर्भिसहरू चाहिँ प्रोभाइड गर्नुहुन्थ्यो है। भने अब चाहिँ 1920sमा चाहिँ फर्स्ट नेप्लिज नर्स चाहिँ ट्रेन्ड गर्नलाई चाहिँ अब्रोड पठाइएको थियो है। अब चाहिँ नर्स बाहिरबाट ल्याएर हुँदैन भनेर चाहिँ 1920मा चाहिँ बल्ल चाहिँ के गरेको चाहिँ एउटा नर्सलाई चाहिँ इन्डिया, जो चाहिँ ललिता माया सिंह भन्ने हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ फर्स्ट ट्रेन्ड नेप्लिज नर्स भनेर चिनिन्छ। उहाँलाई चाहिँ पहिलो पटक चाहिँ के गरिएको थियो? नेपालबाट चाहिँ भारत पठाइएको थियो ट्रेनिङको लागि है। भने 1956मा चाहिँ फर्स्ट नर्सिङ स्कुल चाहिँ के भएको थियो? इस्टाब्लिस भएको थियो। कहाँ? Nursing school education started in Nepal with the establishment of the nursing school at Bir Hospital, Kathmandu। So 1956मा चाहिँ काठमाडौँको वीर अस्पतालमा चाहिँ के भएको? नर्सिङ स्कुल चाहिँ स्थापना भएको थियो भने यसबाट चाहिँ नेपालमा नर्सिङ शिक्षाको चाहिँ सुरुवात भइसके भएको थियो अब चाहिँ है। भने 1960देखि 1990मा चाहिँ मजाले चाहिँ के भँदै गयो? बढ्दै गयो कि नर्सिङ कार्यक्रमहरू, जस्तै एएनएम हुन थाल्यो, त्यसपछि पिसिएलहरू, बिसिएससी, ब्याचलर्स, मास्टर्स हुँदै चाहिँ अब नयाँ नयाँ प्रोग्रामहरू चाहिँ के हुन थाल्यो? लन्च हुन थाल्यो है। नर्सिङ प्रोग्रामहरू जस्तै एएनएम, पिसिएलहरू चाहिँ पहिला त एउटा मात्रै हुन्थ्यो नि त, सबैले एउटा केयर मात्रै गर्ने पढ्नुहुन्थ्यो नि त, होइन? भने अब चाहिँ बिस्तारै चाहिँ के गर्न लाउनु भयो? त्यो लेभल चाहिँ बढ्दै जान लाग्यो। सिएमए, एएनएम भन्ने फ्याकल्टिजहरू छुट्याउन थाल्यो कि बल्ल। अब यो भनेको चाहिँ 1960देखि 90 भनेको यो 30 वर्ष चाहिँ एकदमै राइज हुन थाल्यो कि है। धेरै पढ्न खोज्ने, गर्न खोज्नेहरू चाहिँ अलिक बढी हुँदै गएर स्कुलहरू, ए सरी, कलेजेसहरू पनि बढ्दै गयो, फ्याकल्टिजहरू नि बढ्दै गयो यो बेलामा है। भने 1996मा चाहिँ establishment of the Nepal Nursing Council भनेको चाहिँ नेपाल नर्सिङ काउन्सिल चाहिँ कहिले स्टार्ट, के अरे, इस्टाब्लिस भएको रहेछ? 1996मा। के को लागि भन्दा चाहिँ नर्सिङ एजुकेसनहरू रेगुलेट गर्नको लागि भनेको नर्सिङ संस्थाहरू जसले पढाउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के गर्नको लागि, चलाउनको लागि होइन, योग्य जो हुनुहुन्छ उहाँहरूलाई लाइसेन्स दिनको लागि अथवा प्रोफेसनल स्ट्यान्डर्ड एउटा नर्सको नर्सिङ शिक्षाको चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ नेपाल नर्सिङ काउन्सिल चाहिँ 1996मा चाहिँ के भयो?
स्थापना भयो भनेर बुझ्नु पर्यो है। कहिले कहिले नेपाल नर्सिङ काउन्सिलको इस्टाब्लिसमेन्ट डेट पनि सोध्ने गर्छ। त्यसको लागि चाहिँ 1996 है। ठिक छ, यहाँसम्म क्लियर छ? केही प्रब्लम छ? है, ल। सो यो स्थापना भइसकेपछि अब 2000मा चाहिँ के भयो भन्दाखेरि चाहिँ अत 2000देखि अहिलेसम्ममा चाहिँ अब चाहिँ मोडर्न नर्सिङ चाहिँ के भयो, डेभलप हुँदै गयो। नर्सिङ डेभलपमेन्ट चाहिँ अलिक मोडर्न हुँदै गयो। अलि मान्छेहरू पनि अलिकति के अरे के भन्छ, के भन्छ त्यसलाई, अलिकति वाइड सोच्ने खाले कि उनीहरू के अरे कन्जर्भेटिभ होइन कि अलि एक्सपान्डेड भयो कि होइन, पढाउनु पर्ने रहेछ, नर्स भन्ने कुरा चाहिने रहेछ, हामी बिरामी भएर जाँदाखेरि त हामीलाई ख्याल गर्ने त कोही नै रहेनछ भन्ने सोच आयो। प्लस अरू देशहरूमा स्कोपहरू पनि बढ्दै गयो। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ पढाउनु पर्ने रहेछ है भनेर 2000 सालदेखि अहिले टिल प्रेजेन्ट हाम्रो अहिलेसम्म आउँदाखेरि चाहिँ अब के भइरहेछ, नर्सिङमा चाहिँ मोडर्न नर्सिङहरू चाहिँ डेभलप हुँदै गइरहेको छ भनेर बुझ्नु पर्यो है। सो नर्सिङ एजुकेसन चाहिँ के भएको छ, एक्सपान्डेड, एकदम फराकिलो रूपमा चाहिँ एक्सपान्डेड भइरहेको छ र नेप्लिज नर्सहरूले के गर्न थालेका छन्, अब त विदेशमा गएर पनि काम गर्न थालेका छन्। पहिला पहिला हाम्रो देशमा विदेशका नर्सहरू ल्याएर काम गराउनु पर्थ्यो भने अहिले हाम्रा नर्सहरूले चाहिँ के गरेका छन्, विदेशमा गएर पनि काम गर्न थालेका छन् भनेको चाहिँ हाम्रो चाहिँ एकदम फराकिलो रूपमा चाहिँ फैलिन थालेको छ भनेको है। अहिलेसम्म आइपुग्दाखेरि डेटहरू सम्झिनुहोस् है, मैले डेटहरू लेख्दा छु नि, सो डेटहरू पनि सम्झिनु होला है त। ल। भने इम्पोर्टेन्ट डेट्सहरू हेर्नुहोस् त, एकचोटि हाइलाइट गर्नुहोस्, लेख्नेले लेख्दा नि हुन्छ। 1889मा चाहिँ के भएको छ, वीर हस्पिटल चाहिँ इस्टाब्लिस भएको छ। 1920मा चाहिँ फर्स्ट नेप्लिज नर्स चाहिँ इन्डिया पठाइएको छ 1920मा। भने नर्सिङ स्कुल फर्स्ट कहिले स्थापना भएको भनेर नै आउन सक्छ है। नर्सिङ स्कुल कहिले भएको भन्दा 1956मा। भने हाम्रो चाहिँ नर्सिङ एजुकेसन चाहिँ कहिले एक्सपान्ड भएको भन्दाखेरि चाहिँ 1960देखि 1990sमा। अनि नेपाल नर्सिङ काउन्सिल कहिले भएको रहेछ, 1996मा। भने मोडर्न नर्सिङ डेभलपमेन्ट चाहिँ कतिलाई मानिँदो रहेछ, 2000 पछिकोलाई अथवा अहिलेसम्मको लागि चाहिँ के मानिँदो रहेछ, मोडर्न नर्सिङ चाहिँ डेभलपमेन्ट मानिँदो रहेछ भन्नु पर्यो है। ठिक छ। के के रहेछ एकचोटि भनिदिनुहोस् त मलाई। कतिवटा हाम्रो हिस्ट्रीहरू लेख्नु पर्यो भने के के कुरा लेख्नु पर्ने रहेछ, एकजनाले भनिदिनुहुन्छ? के के लेख्नु पर्ने रहेछ, कहाँबाट सुरु गर्नुपर्ने रहेछ हिस्ट्रीहरू लेख्दाखेरि? जसले भने नि भन्दा हुन्छ एकजनाले। पहिला कहाँबाट सुरु गर्नुपर्ने रहेछ? ट्रेडिसन मेथडबाट है। भने अर्को जेनरल वेमा बुझ्नु पर्दा चाहिँ हाम्रो फर्स्ट डक्टरेट नर्स चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ डक्टर उमादेवी दास हुनुहुन्थ्यो है। पहिला डक्टरेट नर्स भनेको पिएचडी गर्ने नर्स चाहिँ उमादेवी दास हुनुहुन्थ्यो भनेर पनि बुझ्दा राम्रो है। ओके, मिडवाइफ्रीको फेरि फरक छ है। अब यस्तो हुन्छ, गर्भवती तथा प्रसुति हेरचाहको सुरुवात चाहिँ 16औँ शताब्दीबाट नै सुरु भएको मानिन्छ होइन। सो नाइन सरी 1513, 1513मा चाहिँ पहिलो पटक चाहिँ मिडवाइफ्रीको चाहिँ पहिलो पुस्तक चाहिँ जर्मनीबाट चाहिँ प्रकाशित भएको थियो कि है। त्यो चाहिँ मैले यहाँ लेखाएको थिएन, जेनरली तपाईँहरूलाई भन्नको लागि। जुन पुस्तक चाहिँ सन् 1540मा चाहिँ के भएको थियो, इङ्ग्लिसमा चाहिँ प्रकाशित भएको थियो। सो मिडवाइफ्री हेरचाह गर्नलाई चाहिँ मिडवाइफ्री चाहिँ 16th अथवा सेन्चुरीबाट नै स्टार्ट भएको थियो है। सो यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भने नेपालमा चाहिँ पहिला चाहिँ महिलाहरूद्वारा नै प्रसुतिहरू गराइन्थ्यो कि, जसलाई चाहिँ के भन्ने गरिन्थ्यो पहिला पहिला नेपालमा पहिला पहिला जसले डेलिभरी गराउँथ्यो उहाँहरूलाई के भन्ने गरिन्थ्यो, थाहा छ कसैलाई? ओके, राम्रो।
ओके, गुड। सुडेनी भन्ने गरिन्थ्यो। पछि यही यस्ता सुडेनीहरूलाई चाहिँ नेपाल रेड क्रस सोसाइटीले चाहिँ तालिमको सुरुवात गरेको थियो कि। अनि त्यसपछि चाहिँ बल्ल स्वास्थ्य सेवा विभाग र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले चाहिँ तालिमहरू सुरु गरेको थियो है। अनि यसरी तालिम लिएको सुडेनी जो हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ आफूले सिकेका जुन सिप र ज्ञानहरू छ नि, त्यो ज्ञानहरू चाहिँ आफ्ना परिवारका महिलाका सदस्यहरूलाई सिकाउने गर्नुहुन्थ्यो उहाँहरूले, होइन? पहिला कसले के गर्यो, उहाँहरूले अलिअलि आफै कन्डक्ट गर्नुहुन्थ्यो। अनि उहाँहरूलाई रेड क्रसले ट्रेनिङहरू दियो। त्यसपछि उहाँहरूले चाहिँ के गर्यो, अनि आफूले सिकेकोहरू ट्रेनिङहरू चाहिँ के गर्न थाल्यो, आफ्नो फ्यामिलीहरूमा सिकाउन थाल्यो कि फिमेलहरूमा। भने 1928मा चाहिँ राणाकालमा चाहिँ अहिले हाम्रो नर्स वान पठाएको भनेको थियो नि, फर्स्ट एउटा इन्डियामा पठाए जस्तै हाम्रो चाहिँ 1928मा चाहिँ राणाकालमा चाहिँ चारजना महिलालाई चाहिँ 18 महिने चाहिँ मिडवाइफ्री कोर्सको लागि चाहिँ हामीले चाहिँ अलाहाबाद, भारतको चाहिँ अलाहाबादमा चाहिँ पठाएको थियो। किनकि पहिला पहिला त सबै ए मेरो भिडियो अनै रहेनछ है। के अरे त्यो एजुकेसनको लागि त सबैले पठाउने भनेकै इन्डिया थियो नि त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलाहाबादमा चाहिँ पठाउने काम चाहिँ गरेको थियो है। एक मिनट है। सो त्यसमा पठाउने गर्थ्यो, होइन? अनि त्यसपछि चाहिँ अब त्यो अध्ययन पश्चात चाहिँ अनि उनीहरूलाई चाहिँ के गरेको थियो भन्दा चाहिँ वीर अस्पतालमा चाहिँ सेवाको लागि चाहिँ उनीहरूले चाहिँ सेवा स्टार्ट गरिसकेको थियो, होइन? अनि चारजना चाहिँ अब नाम चारजना लगभग को थियो, विद्यावती समथिङ यस्तै, नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। उहाँहरू चारजना हुनुहुन्थ्यो। अनि सन् 1952मा चाहिँ दोस्रो चरणमा, त्यो चाहिँ पहिलो चरणमा चाहिँ चारजना पठाएको थियो भने दोस्रो चरणमा चाहिँ दुईजना महिला चाहिँ पठाएको थियो, जुन चाहिँ अहिले हाम्रो फर्स्ट के अरे डक्टरेट हुनुभयो नि भने के अरे डक्टर भनेको पिएचडीहरू होल्ड गर्नुभयो नि, उहाँ चाहिँ विद्या उमादेवी दास र रुकमणी चरण श्रेष्ठलाई चाहिँ 3 वर्ष 6 महिनाको लागि तालिमको लागि चाहिँ पठाइएको थियो भारत, होइन? अनि 2010मा चाहिँ तेस्रो चरण गर्दै यसरी नै, होइन, एक चरण दुई तिन गर्दै चाहिँ यसरी चाहिँ हाम्रोमा चाहिँ मिडवाइफ्रीहरू चाहिँ स्टार्ट भएको थियो है। सो यसरी चाहिँ बुझ्नु होला, पहिला नै थिएन। फर्स्टमा चाहिँ के भएको थियो, पहिला चाहिँ जेनरल मिडवाइफ्रीको पनि तपाईँहरूले लेख्न मिल्छ कि जेनरली चाहिँ पहिला चाहिँ त्यहीँको आफ्नो फ्यामिलीहरूले चाहिँ कन्डक्ट गर्थ्यो। अनि जो अलिकति ट्रेन भइसकेका हुन्थ्यो नि त डेलिभरीहरू लिँदा गर्दाखेरि, उहाँहरूलाई चाहिँ फेरि रेड क्रसले चाहिँ र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले चाहिँ तालिमहरू दिएर चाहिँ सुरु गरेको थियो। अनि त्यो तालिम दिए जो जसले लिनु भएको थियो, उहाँहरूले चाहिँ फेरि घरमा आएर चाहिँ आफ्नो फ्यामिली मेम्बर्सहरूमा चाहिँ सेयर गरेर, जो चाहिँ फिमेल हुनुहुन्थ्यो नि, उहाँहरूमा सेयर गरेर चाहिँ के गर्नुहुन्थ्यो, उहाँहरूलाई सिकाउनुहुन्थ्यो कि कसरी गर्ने भनेर। अनि यसरी स्टार्ट भएको थियो भने पछि चाहिँ बिस्तारै सरकारबाट नै चारजनालाई इन्डिया पठायो फर्स्ट लटमा। त्यसपछि फेरि दुईजनालाई फेरि पठायो। त्यसरी चाहिँ गर्दा गर्दा फर्स्ट, सेकेन्ड, थर्ड लट पठाउँदै गएर चाहिँ हाम्रो चाहिँ अगस्त 59 1959मा चाहिँ परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, जुन म्याटर्निटी हस्पिटल छ नि हाम्रो परोपकार म्याटर्निटी हस्पिटल, त्यो चाहिँ के भएको थियो, त्यहाँ चाहिँ नेपालमा मिडवाइफ्रीको तालिमको चाहिँ सुरुवात भएको थियो कि। सो यसरी चाहिँ हामीले चाहिँ मिडवाइफ्रीका कुराहरू पनि हामीले लेख्न सक्छौँ है। ल, ठिक छ। यो चाहिँ जेनरल हामीले चाहिँ हिस्ट्री चाहिँ बुझेको है उसको बारेमा। सो यो चाहिँ इम्पोर्टेन्ट डेट्सहरू भइहाल्यो। ल। ल, मैले चाहिँ यो चाहिँ जबको डेस्क्रिप्सनको चाहिँ छुट्टै यस्तो उस थियो, त्यही भएर त्यो तपाईँहरूलाई यसैमा भनिदिन्छु। यो चाहिँ एएनएमहरूको चाहिँ जबको चाहिँ के अरे, के भन्छ त्यसलाई, डिस्क्रिप्सन कि। ल, म यहाँ लेखिदिन्छु है। यो चाहिँ एएनएमको है, जब डिस्क्रिप्सन अफ एएनएम भनेको छ नि त, होइन? सो एएनएमहरूको है यो चाहिँ। सो एएनएमहरूको चाहिँ यस्तो यसरी पहिला चाहिँ जब डिस्क्रिप्सन लेख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसरी बनाएर चाहिँ सेवामा के हुन्छ भन्नुहोस् त मलाई, सेवामा के हुन्छ? स्वास्थ्य है। त्यो चाहिँ नेपालीमा अलि यो झ्याउ भयो क्या, त्यही भएर म यहाँ लेखाइदिन्छु। भने सेवामा चाहिँ स्वास्थ्य आउँछ भने समूहमा कुन आउँछ? समूहमा के आउँछ? कम्युनिटी नर्सिङ आउँछ।
म इङ्ग्लिसमा लेखिदिउँ, कम्युनिटी नर्सिङ लेख्नुहोस् है यहाँ, कम्युनिटी नर्सिङ। है। भने अर्को के आउँछ? अर्को तह आउँछ। तहमा कुन कुन हुन्छ? चौथो, पाँचौँ अनि छैटौँ है। भने पदमा के हुन्छ? होइन, त चार पाँच छ नै हुन्छ, केही फरक पर्दैन। चारौँ बिस्तारै बढ्दै जान मिल्छ। पहिला चार चौथोमा निकालेर तपाईँहरू एक फेरि पछि पढेर गरेर पाँच छसम्म जान मिल्छ भनेको। यो भनेको पहिलो त चारै नै हो। पछि चाहिँ तपाईँहरू पढ्दै गएर चाहिँ अब तपाईँहरूले एनएम मात्रै गर्छु भन्ने हुँदैन नि त, कोहीले ब्याचलर्सहरू पछि जोइन गर्छ गर्छ भने उसले पाँचदेखि छ तहसम्म पनि जान मिल्छ भनेको है। भने पद चाहिँ के भयो? अनमी है। अनमी भयो भने आवश्यक योग्यता कति भयो? आवश्यक योग्यता सम्बन्धित ऐनले बनाएको जति हुन्छ है। सम्बन्धित भने कि स्पेलिङ रङ भयो। अफिसियल नर्सिङ त हो, तर हाम्रो उसमा के छ भन्ने कुरा हुन्छ कि ऐनमा त्यो सम्बन्धित ऐन तथा नियमावलीमा कति छ? नियमावली नियमावलीमा उल्लेख भएको जति है, उल्लेख भए जति भयो भने पढ्नु ल। यति सार्नुहोस् त, अनि म फेरि अर्को अनि तलको लेखाइ चाहिँ अटेन। ठिक छ, यति सार्नुभयो? सार्नु भयो भने भयो भन्नुहोस् है। उहुँ। भयो भने भयो भन्नुहोस् है सकेपछि। अनि म यो मेटाइदिन्छु, अनि फेरि अलिकति रहेको छ त्यो लेखाइदिन्छु। भयो? लेख्नु भयो? सबैले भयो भन्नुहोस् न त फेरि एकजनालाई हो भएको होला, अर्कोले म मेटाइदिउला अनि। इन्टरेक्टिभ हुनुहोस् है सबैजना। ओके, ल मेटाइदिन्छु है त। ल, भने अझै त्यहाँ कन्टिन्यू नै गर्नुहोस् है। अब सुपरिवेक्षण गर्नुपर्ने भनेको कसको लागि रेस्पोन्सिबल छ भनेको है। Responsible for अथवा टु भनेको चाहिँ सुपरिवेक्षण सुपरिवेक्षण गर्नुपर्ने कसलाई रहेछ? सहयोगी कर्मचारी, त्यसपछि महिला। होइन, सुपरिवेक्षण भनेको चाहिँ नेपालीमा के भन्छ? रेस्पोन्सिबल टु हो कि के हो? सुपरिवेक्षणलाई के भन्छ?
यो रेस्पोन्सिभ सुपरभिजन गर्नुपर्ने भनेको होला होला। ओके, रेस्पोन्सिबल फर हो, फर। त्यसो भए यो टु भन्दा नि फर, रेस्पोन्सिबल फर को कोलाई हेर्ने भन्ने कुरा है। रेस्पोन्सिबल यो चाहिँ फर हो है। सहयोगी कर्मचारीलाई हेर्नु पर्यो र महिला महिला स्वास्थ्य स्वयंसेविकालाई। स्वयं सेविका हो भने तपाईँ रेस्पोन्सिबल कसको लागि हुनुहुन्छ भन्दा चाहिँ उत्तरदायित्व, तपाईँले केही भइहाल्यो भने एन्सर कसलाई दिनुपर्छ भन्न खोजेको कि उत्तरदायित्व भनेको। उत्तरदायित्व चाहिँ तपाईँ कसलाई हुनुपर्छ? कार्यालय प्रमुख, कार्यालय प्रमुख अनि त्यसपछि नर्सिङ प्रमुख, नर्सिङ प्रमुख र नर्सिङ इन्चार्ज है। यतिलाई चाहिँ तपाईँ के हुनुपर्छ? रेस्पोन्सिबल हुनुपर्छ है। हेर्नुपर्ने कसलाई रहेछ? सहयोगी कर्मचारीहरूलाई हेर्नु पर्यो र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हेर्नुपर्ने हो भने उत्तरदायित्व चाहिँ कसलाई र तपाईँले चाहिँ जवाफदेही चाहिँ कोसँग हुनु पर्यो? केही परिहाल्यो भने एन्सर दिन चाहिँ तपाईँले कर्मचारी। उत्तरदायित्व भनेको रेस्पोन्सिबल टु तपाईँले एन्सर दिनुपर्ने के, उहाँहरूलाई सोध्नु पर्ने गर्नुपर्ने भनेको रेस्पोन्सिबल टु भने रेस्पोन्सिबलै भनेर आउँछ, रेस्पोन्सिबल टु भनेर आउँछ होला सायद। एक मिनट दिनुहोस् है, म यो एक भनिदिइहाल्छु। इङ्ग्लिसमा छ भने। जब डिस्क्रिप्सन त्यो चाहिँ तपाईँले चाहिँ उत्तरदायित्व भनेको चाहिँ कसको लागि चाहिँ के अरे रेस्पोन्सिबल हुनुहुन्छ भनेको हो के, कसलाई भन्नु पर्यो तपाईँले एन्सर भनेको। ल ठिक छ। ल, रेस्पोन्सिबल फर भयो त्यो यो चाहिँ, अनि यो चाहिँ रेस्पोन्सिबल टु कसको लागि रेस्पोन्सिबल हुनुहुन्छ, यो चाहिँ responsible for, responsible to है। ठिक छ, मेटाउँदा हुन्छ। भयो। भयो सान्डीजी, उत्तरदायित्व भनेको इङ्ग्लिसमा रेस्पोन्सिबल टु हो। भयो भने भयो भन्नुहोस् है। भयो। कोही बोल्नु हुँदैन त किन? भएको छैन हो, लेखिरहनु भएको छ अझै। ल। ल, अब चाहिँ हामी जान्छौँ। तपाईँको के थियो क्वेसन हेर्नुहोस् त, रोल अथवा जब डेस्क्रिप्सन थियो नि त। सो फर्स्टमा जहिले नै त्यसरी एन्सर आएको छ, कोही सरी क्वेसन आएको छ भने हामीले चाहिँ जब डिस्क्रिप्सनमा चाहिँ अहिले हामीले कलम बनायौँ नि होइन, सेवा यो सेवा स्वास्थ्य समूह कम्युनिटी नर्सिङ तह चौथो यसरी लेख्यौँ नि होइन, पद अनमी अनि आवश्यक योग्यता यति भनेर लेखेको थियौँ नि। हो, त्यो कुरा चाहिँ हामीले जब डिस्क्रिप्सनमा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ है। अनि अब रोल्स के के हो त एएनएमको भनेर हामीले पढौँ है त। फर्स्टमा हाम्रो रोल भनेको के रहेछ?
केयर प्रोभाइड गर्नु है। केयर प्रोभाइडर भनेको के हो? केयर प्रोभाइडर भनेको के हो त? केयर प्रोभाइड गर्ने चाहिँ उसको रोल हो, भूमिका हो भनेको, रोल भनेको भूमिका है। उसले चाहिँ क्वेसन के सोधेको थियो भन्दा न एउटा एएनएमको भूमिका के के हुन्छ त भनेको सोधेको थियो कि। सो भूमिकामा एउटा के हो त? केयर प्रोभाइड गर्ने चाहिँ उसको भूमिका हो भन्दा एएनएमले चाहिँ के प्रोभाइड गर्छ भन्दा चाहिँ बेसिक नर्सिङ केयरहरू, बेसिक वेमा चाहिँ पेसेन्टलाई ठुल्ठुलो इन्भेजिभ प्रोसिडर भनेको गोज घाँस गर्ने, ठुल्ठुलो यो भेन्टिलेसनमा भएको पेसेन्टहरू हेर्ने त्यस्तो चाहिँ गर्दैन। तर बेसिक जुन केयरहरू हामीलाई चाहिन्छ पेसेन्टको लागि, त्यो चाहिँ हामीले हेल्थ पोस्टमा, सब हेल्थ पोस्टमा, पिएचसिसीमा अथवा पिएचसिसी भएछ पिएचसीमा अथवा कम्युनिटिजहरूमा चाहिँ हामीले के गर्छौँ? प्रोभाइड गर्छौँ भने उसले चाहिँ आमाको न जो भर्खर सुत्केरी भएको आमाको अनि जन्मेको बच्चाको, नवजात शिशुको बच्चाको अथवा सामान्य बिरामी भएको, रुगा खोकी भएर होइन, ज्वरो आएकोहरू बिरामी हुन्छ नि, त्यसो सामान्य बिरामीहरूको चाहिँ हेरचाह गर्ने काम गर्छ। सो एएनएमको फर्स्ट काम भनेको के रहेछ त? केयर प्रोभाइड गर्ने है। ठिक छ। पिएचसी भन्छ होइन, सिसी हो र? स्यान्डीजी। ए ओके, हामी चाहिँ पिएचसी नै भन्थ्यौँ, त्यो भएर है त। पिएचसिसी भन्दा नि हामी चाहिँ प्राइमेरी हेल्थ केयरै भन्थ्यो सेन्टर। ओके, ठिक छ, नो प्रब्लम। पिएचसी नै भन्ने गर्थ्यो। सो पिएचसी जाने, पिएचसी भन्छ, पिएचसी अब पिएचसिसी एउटा नै हो है। सो यो चाहिँ एउटा के भयो, फर्स्ट रोल भनेको चाहिँ के रहेछ? प्रोभाइड केयरहरू चाहिँ प्रोभाइड गर्ने चाहिँ एएनएमको चाहिँ रोल रहेछ भन्ने बुझ्नु पर्यो है। भने अर्को भनेको के रहेछ? म्याटर्नल र चाइल्ड हेल्थ। एउटा चाहिँ नर्मली जेनरल पेसेन्ट जस्तो पेसेन्टलाई पनि के गर्ने रहेछ? केयर गर्ने रहेछ भने म्याटर्नल र child health care services provide गर्ने पनि कसको दायित्वमा रहेछ? कसकोमा रहेछ? एएनएमकोमा रहेछ। भन्दा यसमा के के कुराहरू पर्यो? हामीले म्याटर्नल चाइल्ड हेल्थ पढ्दाखेरि कस्तो कस्तो कुराहरू चाहिँ गरेका थियौँ भन्दाखेरि एएनएमहरूले चाहिँ के गर्छ? एन्टिनेटल केयरहरू चाहिँ प्रोभाइड गर्छ, सेफ डेलिभरी असिस्टेन्सहरू गर्छ भनेको चाहिँ एएनएमहरूले चाहिँ एन्टिनेटल केयर भनेको के हो त? गर्भवती हुने बेला भइरहेको बेलामा चाहिँ जुन जे चेक जाँचहरू छ होइन, उहाँहरूको डेन्जर साइनहरू छ होइन, अरू बच्चाको हलचल छ कि छैन, प्रि प्लानहरू के छ होइन, हस्पिटल ब्यागहरू प्रिपेयर गर्नेदेखि लिएर मेडिसिनहरूदेखि लिएर टिटीको डोजहरूदेखि लिएर कम्प्लिकेसन्सहरूदेखि लिएर रिफरलहरूदेखि सबै कुरा चाहिँ के गर्ने, एएनएमहरूले चाहिँ के गर्छ? हेल्थ टिचिङहरू अथवा यो सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्छ भने त्यो पछि चाहिँ जब डेलिभरी हुन्छ त्यति बेला चाहिँ सेफ डेलिभरी गर्नको लागि पनि के गर्छ, उहाँहरूलाई चाहिँ सहायता गर्छ भन्नु पर्यो एएनएमहरूले। भने बच्चा सहायता गरिसकेपछि, सेफ डेलिभरी भइसकेपछि अब आमा र बच्चाको चाहिँ के गर्छ, पोस्ट नेटल केयरमा पनि के गर्छ, उसले सहयोग पुर्याउँछ भने बच्चा जन्मिसकेपछि पनि अब पोस्ट नेटल केयरमा हुर्किने बेला भन्नाले जन्मिसकेको अवस्थापछि अब हुर्किने बेलामा अब इम्युनाइजेसनहरू खोपहरू लाउनु पर्ने हुन्छ नि, सो त्यो बेलामा पनि उसले हेल्प गर्छ भने अब चाहिँ एउटा फ्यामिलीहरू क्रिएट गर्नको लागि एउटा कपाललाई फ्यामिली प्लानिङ सर्भिसेसहरू पनि उसले के गर्छ, प्रोभाइड गर्छ। सो ओभरअल एएनएमले के गर्दो रहेछ, म्याटर्नल एन्ड चाइल्ड हेल्थ सर्भिसेसमा गर्भवतीको जाँच गरेर, सुरक्षित प्रसुति सहयोग गरेर भन्नु खोजेको डेलिभरीमा हेल्प गरेर, सुत्केरीपछि जुन हेरचाह गर्नुपर्छ त्यसमा हेल्प पुऱ्याएर, अनि इम्युनाइजेसन भनेको खोपहरू दिएर र परिवार नियोजनको सेवाहरू पनि के गर्न मिल्छ, एएनएमहरूले चाहिँ दिन्छ है। सो एउटा फर्स्ट के रहेछ, केयर प्रोभाइड गर्ने, जुन चाहिँ जेनरल रूपमा है, जेनरल वेमा चाहिँ केयर प्रोभाइड गरिन्छ भने अर्को चाहिँ आमा र बच्चालाई पनि के गर्छ उसले चाहिँ ओभरअल केयर चाहिँ के गर्छ, उसले प्रोभाइड गर्ने गर्छ भने अर्को भनेको प्रिभेन्टिभ हेल्थ सर्भिसेसमा चाहिँ एएनएमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हेल्थ सर्भिसेसमा प्रिभेन्टिभ हेल्थ सर्भिसेस भनेको चाहिँ हेल्थ जुन रोगहरू लाग्छ नि त्यसलाई प्रिभेन्ट गर्ने सर्भिसेसहरू प्रोभाइड गर्छ भनेको के। जस्तै उनीहरूले चाहिँ विभिन्न एजुकेसनहरू दिएर, हेल्थ घर घरमा गएर, होइन, अब ह्यान्ड हाइजिनको कुरा बताउने, होइन, जता पाए त्यतै फोहोर फाल्न हुँदैन, होइन, आफ्नो वातावरण सफा राख्नुपर्छ, आफूले नै हातहरू धोइराख्नुपर्छ, टोइलेट गएपछि होस्, खाना खाने बेलामा होस्, खाना खाइसकेपछि होस्, होइन, वरिपरि जुठो राख्नु हुँदैन। अब कसले केयर दिनु भएको? नकेर दिनुहोस् न है। केयर दिनुभयो ल मिनाजी। भने त्यसको लागि चाहिँ हामीले के गर्नु मिल्दो रहेछ? हेल्थ एजुकेसनहरू प्रोभाइड गरेर, उहाँहरूलाई इम्युनाइजेसनहरूको बारेमा एजुकेसनहरू दिएर, होइन, हाइजिनहरूको लागि, अब सफा हुनलाई, नुहाइ धुवाइको लागि, अनि इनरहरू चेन्ज गर्नको लागिदेखि लिएर सफा कपडाहरू लाउनेदेखि सबै कुराहरूको बारेमा सिकाएर चाहिँ हामीले के गर्न सक्छौँ? उहाँहरूको हेल्थलाई चाहिँ प्रमोट गरेर अझै राम्रो बनाउन सक्छौँ। सो यसले चाहिँ एएनएमले के पनि गर्न मिल्दो रहेछ? हेल्थ सर्भिसेसहरू चाहिँ प्रिभेन्ट पनि के गर्न पनि मिल्दो रहेछ? एएनएमले स्वास्थ्यको बारेमा शिक्षा दिने, होइन, सरसफाइमा प्रबन्ध त्यो हाई प्रमोट गर्ने, अनि खोपहरू के गर्ने, कार्यक्रम मार्फत चाहिँ रोगलाई चाहिँ रोकथाम पनि गर्नलाई पनि के गर्न मिल्छ? उहाँहरूले सहयोग गर्न मिल्छ है। ठिक छ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ रोल? एएनएमको रोल के रहेछ? ठिक छ। अरूहरू पनि बोल्नुहोस् न, यति धेरैजना हुनुहुन्छ क्लासमा, हुनुहुन्छ हुनुहुँदैन, रेस्पोन्स गर्नुहोस् न है। बुझ्नु भएको छ भने छ, छैन भने छैन भन्नुहोस् है। बुझिराख्नु भएको छ मैले भनेको कुराहरू? छिटो भएको छ तपाईँहरूलाई? बुझ्नलाई गाह्रो भएको छ, छिटो भएको छ? ल, मेरो चाहिँ अलिक घाँटी दुखिरहेको छ कि, त्यही भएर अलिक धेरै बोल्न भएको छैन, त्यही भएर अलिअलि है ठिक्क बोलिरहेको छु बिस्तारै। ल, सो अर्को भनेको चाहिँ क्युरेटिभ सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्ने पनि एएनएमको रोल हो है। सो चाहिँ एएनएमले चाहिँ के गर्छ? फर्स्ट एडहरू प्रोभाइड गर्छ, होइन। फर्स्ट एड ट्रिटमेन्टहरू भनेको, फर्स्ट एड भनेको के होला? फर्स्ट एड भनेको त्यो इमिडिएट ट्रिटमेन्ट चाहिँ हामीले प्रोभाइड गर्छौँ नि, जबसम्म मेडिकल टिमहरू अराइभ हुँदैन, आउनु हुँदैन, तबसम्म हामीले अब जब एउटा कोही लड्यो भने हामीले चाहिँ उहाँको त्यो लडेको अथवा ब्लिडिङ कहाँबाट भइरहेको छ त्यो स्पोट पत्ता लगाएर हामीले यसरी थिच्छौँ नि, त्यो पनि फर्स्ट एड हो कि, होइन। सो त्यो नर्मली चाहिँ हामीले त्यो कन्डिसनहरू चाहिँ वर्स्ट हुन नदिन, अझै नराम्रो हुन नदिनको लागि हामीले जबसम्म मेडिकल टिमहरू अराइभ हुन्न तबसम्म हामीले गरिने काम चाहिँ के हो? त्यसलाई जोगाउनको लागि, अझै नराम्रो नहुनको लागि जोगाउने काम चाहिँ के हो? फर्स्ट एड हो। सो एएनएमले यो फर्स्ट एड पनि के गर्न मिल्छ? प्रोभाइड गर्न मिल्छ भने माइनर इलनेसहरू जस्तै रुगा खोकी, होइन, ज्वरो अनि दुखाइहरू, पेनहरू, यस्तोहरू चाहिँ उनीहरूले सिटामल दिएर हुन्छ कि जुकाहरू परेको, यस्तो चाहिँ नर्मल माइनर इलनेसहरू पनि के गर्न मिल्छ? एएनएमले ट्रिट गर्न मिल्छ भने यदि अलिक सिरियस केस छ भने त्यसलाई पत्ता लगाएर चाहिँ हायर सेन्टरहरूमा, जस्तै यो रेफर सेन्ट्रलहरू हुन्छ नि, अब फर इक्जाम्पल डेलिभरी भइरहेको छ, अलिकति कम्प्लिकेसन्स आयो अथवा डेलिभरी हुनु अघि नै त्यो हामीले एन्टिनेटल केयरमा चाहिँ यो त भन्ने कुरामा त अलराउन्डर गर्न त पर्छ नै है। नेपालमा त यस्तो नै हो। अब हेर्नुहोस् न, अब आइसियुमा पनि त अब रेसियो 1:1 भने हुन्छ, होइन, तर कति ठाउँमा 1:3, 1:4 हेरिरहेको हुन्छ। जेनरल वार्डमा पनि 1:16, आमा कम्ती हेरेको हुन्छ त, होइन। सो त्यसले गर्दा गाह्रो त हुन्छ। 1:6 हो नि त जेनरलमा, होइन, तर पनि के हुन्छ, पुरा 1:16, 1:20 हेरिरहेको हुन्छ एउटा नर्सले, हो कि होइन? सो त्यो त भन्ने कुरा नै हो, किनकि म्यान पावर नै कम छ हाम्रो हस्पिटलहरूमा, सिस्टम छैन, त्यसले गर्दा हुँदैन, होइन। सो तर पनि अब यो त अब रोल त बुझ्नु पऱ्यो नि त, प्र्याक्टिकल र त्यही भएर त भनिन्छ नि, थ्योरिटिकल नलेज, हामीले जुन थ्योरिटिकल नलेज गर्छौँ नि, प्र्याक्टिकलमा जाँदा कम्प्लिटली डिफ्रेन्ट हुन्छ कि।
है। कम्प्लिटली नै डिफ्रेन्ट हुन्छ। हामीले थ्योरीमा एउटा कुरा पढिरहेको हुन्छ, प्र्याक्टिकलमा अर्कै नै हुन्छ, होइन? त्यही भएर यो त हुन चाहिँ यो भनेको चाहिँ थ्योरिटिकल, यो चाहिँ ओभरअल स्ट्यान्डर्ड कुरा भयो कि भने प्र्याक्टिकल चाहिँ ठाउँ ठाउँ अनुसारको डिफर गर्छ है। सो त्यसले गर्दाखेरि यो चाहिँ सबैलाई लागु हुने कुरा भयो, तर ठाउँ अनुसारको प्र्याक्टिकल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ओभरअल हेर्नुपर्ने हुन्छ। फेरि कुनै ठाउँमा हुन्छ पनि, मैले गरेको हस्पिटलमा चाहिँ 1:1 नै थियो आइसियु है भने अरू साथीहरूले गरेकोमा चाहिँ 1:2, 1:3 थियो, तर मैले गरेको 1:1 नै थियो है। त्यस्तो पनि हुन्छ, तर त्यसमा नि अब हेरेर हुन्छ है। सो क्युरेटिभमा के गर्छ? माइनरली फर्स्ट एड हेर्नुपर्छ, फर्स्ट एडको ट्रिट गर्छ, माइनर इलनेसहरू ट्रिट गर्छ भने यदि अलिक सिरियस केसेसहरू छ भने के गर्छ? हायर सेन्टरहरूमा चाहिँ के गर्छ? रिफर गर्छ भने एएनएमले प्राथमिक उपचार गर्छन्, सामान्य रोगको उपचारहरू गर्छन् र बिरामी, गम्भीर बिरामीलाई चाहिँ माथिल्लो स्वास्थ्य संस्थामा चाहिँ के गर्छ? रिफर गर्छ भने अर्को भनेको हेल्थ एजुकेसन रोल, हामीले चाहिँ एजुकेटरको रोल पनि प्ले गर्छौँ है। कति कुरा के हुन्छ, घरमै पनि कोही तपाईँ सामान्य मान्छेले अब तपाईँको आमा हुनुहुन्छ, आमाले र आमा बुबा र तपाईँ हुनुहुन्छ भने आमाले ल पानी खानुपर्छ, यस्तो हुन्छ अथवा के भनेर भन्नुभयो भने कसैले पत्याउँदैन। तर तपाईँ एज अ के अरे नर्स अथवा एज अ एएनएम अथवा अरू पनि कुनै हेल्थ पर्सनल भएर होइन यस्तो खानुपर्छ, यस्तो यस्तो हुन्छ भनेर अलिक दह्रो रूपमा होइन, कति हुन्छ भन्ने मिथहरू पनि कुरा जब मान्छेहरू त्यही मेडिकल भने उनीहरूले चाहिँ राम्रो हुन्छ क्या। त्यसले गर्दा एज अ नर्सले आइडल पर्सन भएर खेल्न मान्छे सरी, न्युट्रिसनमा, खानपिन यस्तो हुँदैन, डाइट मिलाएर खानुपर्छ, भात मात्रै यति खान हुँदैन, ब्यालेन्स डाइट खानुपर्छ होइन, हाइजिनहरू मेन्टेन गर्नुपर्छ, सेफ मदरहुड प्र्याक्टिस गर्नुपर्छ, ब्रेस्ट फिडिङ गर्नुपर्छ, बच्चालाई दुध खुवाउनुपर्छ, आमाले रेस्ट लिनुपर्छ, डिजिजहरू प्रिभेन्ट गर्नलाई इम्युनाइजेसनहरू लिनुपर्छ, विभिन्न स्क्रिनिङहरू आउँछ होइन, शिविरहरू आउँछ नि, शिविरहरू अटेन्ड गर्नुपर्छ भनेर चाहिँ हामीले के गर्न सक्छौँ? नर्सले चाहिँ एउटा एजुकेटरको रोल चाहिँ के गर्न सक्छ? खेल्न सक्छ भनेको है। ठिक छ। ल, भने अर्को भनेको चाहिँ रेकर्ड किपिङ र रिपोर्टिङमा पनि एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ एएनएमको। यो सबैले नै गर्नुपर्छ। मेडिकल पर्सनल भइसकेपछि हामीले चाहिँ recording, reporting, handover, take over यिनीहरू चाहिँ सबै यसैमा आउँछ। सो त्यसले गर्दा हामीले चाहिँ एकदमै ध्यान दिएर यो काम गर्नुपर्छ। सो एएनएमले चाहिँ पेसेन्टको रेकर्ड, नाम, ठेगाना होइन, के प्रब्लमले आउनुभयो, इम्युनाइजेसन खोपको लागि आउनु भएको छ भने कति गते मिति लेखेर यो खोप पुरा भयो कि भएन, अनि अर्को खोप कहिले लाउन आउने भन्ने कुराको बारेमा रेकर्डहरू राखेर उहाँहरूलाई इन्फर्म गर्ने होइन, कतिवटा खोप युज भयो, कतिजना मान्छे आउनुभयो होइन, कतिहरू बच्चा थिए, सबै कुराको चाहिँ कम्युनिटी र सुपरभिजरी रोलमा चाहिँ एएनएमहरूले गर्नुपर्छ भन्दाखेरि चाहिँ सँग काम गरेर उहाँहरूले अनि डिफ्रेन्ट प्रोग्रामहरू कन्डक्ट गरे हुन्छ नि, त्यसलाई चाहिँ अवलोकन गर्नुपर्छ कि कस्तो भएको छ भएको छैन भनेर चाहिँ हामीले चाहिँ एफसी के अरे एएनएमले चाहिँ एफसिएचबीसँग चाहिँ काम गरेर चाहिँ समुदायमा चाहिँ स्वास्थ्य कार्यक्रमको चाहिँ के गर्नुपर्छ? सुपरभाइज गर्नुपर्छ। ठिकसँग गएको छ कि छैन, मान्छेहरूले अटेन्ड गरेको छ कि छैन, जुन त्यो स्वास्थ्य सेविकाहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो काम गर्नुभएको छ कि छैन भनेर उहाँहरूलाई हेर्ने काम चाहिँ कसको भयो? एएनएमको भयो है। सो अहिले हामीले आवश्यक योग्यता, ए सरी, त्यो सुपरभिजन गर्नुपर्ने, रेस्पोन्सिबल फर भन्दाखेरि हामीले के गरेका थियौँ? सहयोगी कर्मचारी अनि महिला स्वास्थ्य स्वयंसेविकाहरू भनेर भनेका थियौँ नि। सो उहाँहरूको लागि चाहिँ के गर्ने छ? उहाँहरूलाई हेर्ने, सुपरभाइज गर्ने, कन्ट्रोल गर्ने अनि त्यो उहाँहरूलाई हेर्ने काम चाहिँ कसको हुन्छ? एएनएमको हुन्छ है। यो सबै चाहिँ के रहेछ? रोलहरू रहेछ है। र एकचोटि ओभरअल के के रहेछ रोलहरू सम्झिनुहोस् त सबैजनाले, के के रोल रहेछ? ल एकचोटि खटेर भनौँ त, के के रोल थियो? ओके, के के थियो रोल? म एकछिन तपाईँहरूलाई त्यो अनम्युट एकछिन गर्न गरिदिन्छु अनि भन्नुहोस् है त। इम्पोर्टेन्ट छ कि यो रोल्स रेस्पोन्सिबिलिटिजहरू भन्नुपर्छ तपाईँहरूले, पक्नु चाहिँ। अनम्युट पक्नुहोस् है। कहाँ गयो? अस्ति त यहीँ थियो त, होइन र? तपाईँहरूको अनम्युट गर्न मिल्ने। ओके, ल ठिक छ, न त टेक्स्टमै भनिदिँदा पनि हुन्छ। दुई दुईवटा पोइन्ट भन्नुहोस् त सबैजनाले। यति मात्रै होइन, अरूहरू पनि तपाईँहरूले यसो आफूले अवलोकन गरेर पनि, आफूले अब्जर्भ गरेर पनि अरू पोइन्ट्सहरू पनि एड गर्न मिल्छ। जस्तै एजुकेटर भइहाल्यो होइन, एडभोकेटर पनि भयो। एडभोकेटर किन भनिन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो वरिपरि, एएनएमहरूले चाहिँ आफ्नो वरिपरि जसलाई केयर प्रोभाइड गरिराख्नु भएको छ नि, उहाँहरूको समस्याहरू के छ भनेर चाहिँ बुझेर चाहिँ आफूभन्दा ठुलो ठाउँमा लगेर के गर्न मिल्छ? उहाँहरूले भनिदिन मिल्छ कि एडभोकेट गर्न मिल्छ। जस्तो लयरले चाहिँ, एउटा वकिलले चाहिँ के गर्छ? आफ्नो क्लाइन्टको चाहिँ कुराहरू के अरे न्यायाधीशको अगाडि लगेर राख्छ नि, त्यस्तै एउटा एएनएमले चाहिँ एडभोकेटर भएर चाहिँ के गर्न मिल्छ? के गर्न मिल्छ? एडभोकेटर भएर चाहिँ उस बिरामीको समस्याहरू चाहिँ लगेर माथिल्लो तहमा लगेर चाहिँ राखिदिन मिल्छ कि। सो उनीहरूलाई एडभोकेटर पनि भन्न मिल्छ है। भने अर्को लिएजन रोल भनेको चाहिँ एउटा ब्रिजको रूपमा नि काम गर्छ कि पुलको रूपमा पनि काम गर्छ। उसले चाहिँ सानो ठाउँ के अरे त्यो पेसेन्टहरूको कुरा अर्को ठाउँमा लगिदिने भएका कारणले गर्दाखेरि उनीहरूलाई एउटा ब्रिज अथवा लिएजनको पनि काम भन्न मिल्छ। एकदमै राम्रो है। डिसिजन मेकर भन्न मिल्छ, वर्क प्लानर भन्न मिल्छ होइन, हेल्थ केयर प्रोभाइडर भन्न मिल्छ, एकदमै राम्रो, फेसिलिटेटर भन्न मिल्छ है। यसरी हो। त्यही भएर आफूले मात्र मैले भनेका पोइन्ट्सहरू मात्रै होइन, त्यसलाई नै राख्ने, तर आफूले पनि याद गरेर चाहिँ लेख्दा हुन्छ है। ठिक छ। एकैछिन 5 मिनट्स मात्रै एकैछिन ब्रेक गरौँ ल। एकछिन घाँटी दुख्यो, म तातो पानी अलिकति खान्छु। म बोल्नै अप्ठ्यारो भयो। 5 मिनट्स है, ठ्याक्क 50 भएको छ, 55मा हामी स्टार्ट गरिहाल्छौँ है। एकैछिन। होइन, 10 मिनट्स होइन, 5 मिनट्स, कोर्स भ्याउँदैन फेरि है।
ल, ओके, कन्टिन्यू गरौँ है। ठिक छ, आउनुभयो सबैजना ब्रेकबाट? स्टार्ट गर्दा हुन्छ। खै लेख्नुहोस् न, ओके भनेर लेख्नुहोस्, हुनुहुन्छ भने हुनुहुन्न। स्टार्ट गर्दा हुन्छ अब। ल, सो हामीले चाहिँ जेनरली रोल्सहरू चाहिँ एएनएमको रोल्सहरू के के छ भन्ने कुरा चाहिँ बुझ्यौँ है। अब चाहिँ अहिलेको रेफरल एउटा अहिले हामीले कुरा गरिसक्दा रेफरल भनेको चाहिँ यदि इनकेस कुनै पनि कम्प्लिकेटेड केसेसहरू आयो होइन भने चाहिँ उहाँहरूले चाहिँ आइडेन्टिफाई गरेर, फर इक्जाम्पल यदि आमा चाहिँ एकदम डेलिभरी केस एकदम कम्प्लिकेटेड छ भने हामीले थापाथली रिफर गर्न मिल्यो नि, होइन? सो यो रेफरल गर्न सक्ने क्षमता चाहिँ केमा हुन्छ? एएनएममा हुन्छ है। सो त्यसले गर्दा उहाँहरूले चाहिँ हायर सेन्टर्सहरूमा चाहिँ के गर्न मिल्छ? रिफरहरू गर्न मिल्छ है त। ल, सो अब हामीले चाहिँ जेनरली यो प्रोफेसनल अर्गनाइजेसन्सहरू के के छ त्यो बारेमा हेर्छौँ है त। फर्स्टमा हाम्रो छ इन्टरनेसनल काउन्सिल अफ नेपाल है। International council A International Council of Nepal, International Council of Nursing लेखेको, नेपाल लेखेको छु। नर्सिङ ल, यो नेपाल होइन है, नर्सिङ हो। नर्सिङले नेपाल लेख्दा लेख्दा नेपालले लेखेको छु। इन्टरनेसनल काउन्सिल अफ नर्सिङ है, यो नर्सिङ हो ल। ल, So International Council of Nursing चाहिँ रहेको छ, जसको इस्टाब्लिसमेन्ट कहिले कहिले सोध्छ है यो क्वेसनहरू, जो एमसिक्यू लागि प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि इम्पोर्टेन्ट छ है यो। सो 1899 एडीमा चाहिँ कसले इस्टाब्लिस गरेको हो? बेडफोर्ड फेनविचले चाहिँ स्टार्ट गरेको हो भने हेड क्वार्टर मेनली क्वेसन कहिले कहिले यो आउँछ है, धेरै जसो यो जेनेभा स्विजरल्यान्ड भन्ने कुरा चाहिँ आइरहेको छ। इन्टरनेसनल काउन्सिलको चाहिँ हेड क्वार्टर चाहिँ कहाँ छ भन्ने कुरा पनि के गरेको छ? आइरहेको छ। त्यसले गर्दा जेनेभा स्विजरल्यान्ड, स्विजरल्यान्डको जेनेभामा चाहिँ के छ? हेड क्वार्टर छ भने यसमा चाहिँ मेम्बर्सहरू चाहिँ कहाँदेखि छ भने 130वटा नर्सिङ, नेपालको एउटा भने जस्तै 130वटा चाहिँ के छ? नर्सिङ एसोसिएसनको चाहिँ मेम्बर्सहरू चाहिँ हुनुहुन्छ भने यसले चाहिँ 2 करोड 70 लाख जति नर्सेसहरूलाई चाहिँ के गर्छ? 27 मिलियन्स भनेको चाहिँ 2 करोड, 2 करोड कति 70 लाख को चाहिँ के गरे हुन्छ? रिप्रेजेन्ट गरेको हुन्छ भने Nepal become the member of ICN कहिले भएको रहेछ? 1969 है। यो पनि इम्पोर्टेन्ट छ है, एमसिक्यूमा डेटहरू सोधेको बेलामा योहरू पनि सोध्न सक्छ भने कोड अफ इथिक्स छ, जुन कोड अफ इथिक्स छ त्यो चाहिँ नर्सेसको लागि कहिले एडप्टेड गरेको रहेछ? 1953मा। र रिभाइज फेरि त्यसलाई मोडिफाई गरेर राम्रो बनाएको चाहिँ कहिले रहेछ? 2005मा। सो सोध्न सक्ने क्वेसन्सहरू भनेको यसबाट चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ एउटा चाहिँ हेड क्वार्टर कहाँ हो? जेनेभा स्विजरल्यान्ड भनेर भन्नु पर्यो। यो क्वेसन इम्पोर्टेन्ट छ अलिकति। अनि अर्को भनेको चाहिँ नेपाल कहिले आइसिएनको मेम्बर भयो भन्ने कुरा चाहिँ सोध्छ है। कहिले कहिले यो इस्टाब्लिस कहिले भयो भनेर सोध्न सक्छ, तर धेरै जसो चाहिँ अहिले चाहिँ यो जेनेभावाला हेड क्वार्टर कहाँ छ र के अरे नेपाल कहिले भयो भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ है त। ठिक छ। ल, सो अर्को, सो आइसिएन बोर्ड मेम्बर्समा चाहिँ कतिजना हुन्छ भन्नेमा प्रेसिडेन्ट चाहिँ एउटा हुँदो रहेछ, त्यसपछि भाइस प्रेसिडेन्ट कतिवटा हुन्छ? तिनवटा हुन्छ, मेम्बर्स आठवटा। अनि करेन्ट प्रेसिडेन्ट अफ आइसिएन चाहिँ को रहेछ? डक्टर पमेला किप्रियानो भन्छ, जो चाहिँ कहाँको रहेछ? अमेरिकन नर्स एसोसिएसनको चाहिँ प्रेसिडेन्ट चाहिँ अहिलेको चाहिँ आइसिएनकै प्रेसिडेन्ट रहेछ है। सो यसको आइसिएनको मेन गोल भनेको के रहेछ भन्दा चाहिँ गुणस्तरीय नर्सिङ सेवा चाहिँ प्रोभाइड गर्ने है, एकदम प्रपर नर्सिङ केयर चाहिँ के गर्ने, इङ्ग्लिसमा भन्नुपर्दा प्रपर नर्सिङ केयरहरू प्रोभाइड गर्ने चाहिँ के रहेछ? आइसिएनको गोल रहेछ भने। ओके, रेकर्ड भिडियो पठाउनु ल, म एक्जाम दिएर आउँदैछु। ओके, त्यहाँ पठाउनुहुन्छ होला नि सरहरूले, जहिले नै हाल्नुहुन्छ होला नि होइन? सो सरहरूले हालिदिनुहुन्छ, पिर नगर्नुहोस्। So proper nursing care provide गर्ने, नर्सिङ पेसाको विकास गर्ने है, त्यसलाई झन् अपग्रेड गर्ने नर्सिङ पेसालाई भने सुरक्षित कार्य वातावरणहरू चाहिँ प्रपर इन्भाइरोमेन्टहरू चाहिँ के गर्ने, वर्किङ इन्भाइरोमेन्ट चाहिँ प्रपर वर्किङ इन्भाइरोमेन्ट चाहिँ के गर्ने? क्रिएट गर्ने, इङ्ग्लिसहरूको लागि है यो, इङ्ग्लिस बुझ्नेहरूको लागि इन्भाइरोमेन्ट क्रिएट गर्ने। अनि नर्सिङ शिक्षाको के सुधार गर्ने भनेको चाहिँ to promote nursing education हो भने अर्को पनि रोल हुन्छ, अर्को पनि छ गोल, आइसिएनको गोल के के अर्को भनेको चाहिँ टु ब्रिङ नर्स टुगेदर पनि हो, to bring nurse नर्सलाई चाहिँ टुगेदर ल्याउनको लागि पनि हो है। ल भने अर्को हेल्थ पोलिसीलाई इन्फ्लुएन्स गर्न पनि मिल्छ, to influence health policy, ठिक छ है। सो यहाँबाट तपाईँले अप्सन पाउनुहुन्छ, सो जुन लेख्दा पनि भयो। हेल्थ पोलिसी इन्फ्लुएन्स गर्नलाई होइन, नयाँ नयाँ पोलिसीहरू बनाउनको लागि सबै यति हुने बित्तिकै एउटा एसोसिएसन हुने बित्तिकै ठाउँ ठाउँको नर्सहरू एकै ठाउँमा आउने भयो नि त होइन। सो त्यसले गर्दा नर्सलाई सँगै ल्याउनको लागि पनि यसको गोल भयो। अर्को प्रपर नर्सिङ केयरहरू प्रोभाइड गर्नको लागि रुल्स रेगुलेसन बनाउनको लागि पनि यसको गोल भयो भने नर्सिङ पेसाको विकास गर्नलाई होइन त्यसको के अरे गोल भयो भने एउटा प्रपर वर्किङ इन्भाइरोमेन्टहरू बनाउनको लागि पनि यसको के भयो, गोल भयो है। आइसिएनको गोल चाहिँ यो नै रह्यो है त। भने अब अर्को आउने भनेको यो कोड अफ इथिक्स कहिले कहिले इम्पोर्टेन्ट छ है। यो कोड अफ इथिक्स चाहिँ आइरहेको हुन्छ कहिले कहिले होइन, आइहाल्यो भने आइसिएनबाट यो फन्डामेन्टलको फर्स्ट पार्टबाट क्वेसन आयो भने आइसिएन कोड अफ इथिक्सहरू पनि सोधिरहेको हुन्छ। So first code of ethics चाहिँ कसले एडप्ट गरेर रहेछ? इन्टरनेसनल काउन्सिल अफ नर्सिङ आइसिएनले चाहिँ 1953मा चाहिँ एडप्ट गराएर रहेछ भन्दा फर्स्ट मेनली चाहिँ कोड अफ इथिक्स भनेको के हो त? थाहा छ कसैलाई? मलाई एकचोटि भनिदिनुहोस् त, कोड अफ इथिक्स भनेको के हो? हामीले कोड अफ इथिक्स एडप्ट गर्यो त भन्न त भन्यौँ, तर कोड अफ इथिक्स भनेको के हो भनिदिनुहोस् न कसैले। भन्नुहोस् त, कोड अफ इथिक्स भनेको के हो? खै त कसैले भन्नु भएन, थाहा छैन। छैन भने छैन भन्नु, म कुर्दिनँ। थाहा छ भने छ भन्नु के है। थाहा छ भने छले भनेर अलिकति भए पनि भनिदिनुहोस्, थाहा छैन भने बरु छैन भनिदिनुहोस्, केही फरक पर्दैन है, हामी पढ्छौँ। Okay, good. So ICN code of ethics भनेको चाहिँ एउटा गाइडलाइन्स जस्तै हो है। कसरी त्यो कुरा चलाउने त गाइडलाइन्स के। सो सर्टेन सबै प्रोफेसनको आफ्नो गाइडलाइन्स हुन्छ कि। सो जसले पनि आफ्नो बिजनेस होस् अथवा आफ्नो जुनसुकै प्रोफेसन होस्, त्यसलाई प्रपरली क्वालिटी वाइज लानको लागि चाहिँ सर्टेन गाइडलाइन्सहरू राखेको हुन्छ, याद छ? जस्तै एउटा बिजनेसको मान्छेले चाहिँ व्यापार गरिरहेछ भने उसले के उसको गाइडलाइन्स के हुन्छ भन्दाखेरि ठगी गर्न हुँदैन है, गरिबको लुट्न हुँदैन, इमान्दारी साथ धन्दा गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ उसले के गर्छ, उसको के हो कोड अफ इथिक्स त्यो हो कि एउटा बिजनेसम्यानको कोड अफ इथिक्स त्यो हो भने जस्तै हामी एज अ नर्स हामीले अडप्ट गर्ने कोड अफ इथिक्स, हाम्रो गाइडलाइन्स चाहिँ के हो त भन्दा चाहिँ फर्स्ट नर्स र पिपल है, नर्सेस एन्ड पिपल हो भनेको नर्स र जनता हो भन्दा चाहिँ नर्सहरूले चाहिँ पिपललाई चाहिँ के गर्नु पर्यो, कुनै भेदभावहरू नगरिकन सबै एकै समान हुन् भनेर चाहिँ हामीले के गर्नु पर्यो, रेस्पेक्टफुल अथवा सेफ नन डिस्क्रिमिनेटरी केयर चाहिँ सबैलाई चाहिँ के गर्नु पर्यो, प्रोभाइड गर्नु पर्यो। अर्थात् नर्सहरूले चाहिँ व्यक्तिलाई चाहिँ सम्मान, सबै व्यक्तिलाई, न धनी न गरिब न कालो गोरो होइन, यस्तो उस्तो फोहोरी भनेर हेला गरेर होइन कि एउटै नजरले सबै नै एउटै नास एउटै नै बिरामी हो, सबै नै बिरामी हो भनेर चाहिँ के गर्नु पर्यो, नर्सले चाहिँ त्यसरी चाहिँ केयर गर्नु पर्यो, आफ्नो केयरहरू चाहिँ के गर्नु पर्यो, प्रोभाइड गर्नु पर्यो भनेर फर्स्ट कोड अफ इथिक्स चाहिँ के रहेछ, नर्सेस एन्ड पिपल है। भने अर्को नर्सेस एन्ड प्र्याक्टिस भनेको नर्स र अभ्यास भनेको नर्सेसहरू चाहिँ रेस्पोन्सिबल छ आफ्नो कामहरूको चाहिँ कम्पिटेन्स रूपमा भनेको चाहिँ एकदम गुणस्तर रूपमा क्वालिटी नर्सिङ केयर चाहिँ उसले प्रोभाइड गर्नुपर्छ र आफूले जुन काम गर्दैछ नि त्योमा चाहिँ ऊ आफू पक्का हुनुपर्छ भनेको के। जस्तै एउटा कुनै तपाईँले ड्रेसिङ गर्न जाँदै हुनुहुन्छ भने तपाईँलाई आउँदैन भन्नु बरु डिरेक्टली आउँदैन भन्ने के। सो त्यहाँ गएर अलिक केयरलेस गरेर त्यो झन् नराम्रोसँग त्यसलाई इन्जोर गर्नु अथवा त्यसलाई बिगार्नु भन्दा बरु अरूले गरेको हेरेर नेक्स्ट टाइम गर्ने के। तर आफ्नो काममा चाहिँ तपाईँ केपेबल हुनु हुँदैन, कम्पिटेन्ट हुँदैन भनेको कन्फिडेन्ट हुनु हुँदैन, मैले गर्न सक्छु भन्ने कुरा कन्फिडेन्ट छैन भने तपाईँले के गर्न सक्नु हुँदैन? क्वालिटी केयर प्रोभाइड गर्न सक्नु हुँदैन। त्यही भएर आफूले कुनै पनि केयर प्रोभाइड गर्न जाँदै हुनुहुन्छ भने त्यसमा तपाईँले के गर्नु पर्यो? एकदम कम्पिटेन्ट भएर, केपेबल भएर चाहिँ म गर्न सक्छु भनेर दक्ष भएर मात्रै के गर्नु पर्यो? जानु पर्यो। फर्स्ट के थियो हाम्रो? नर्स र पिपल थियो। पिपल भन्ने बित्तिकै के थियो? समान रूपमा हेर्नुपर्छ भन्ने थियो भने अर्को के छ हाम्रो? कोड अफ इथिक्स के रहेछ, हाम्रो गाइडलाइन्स के रहेछ? हामीले गरेको काममा चाहिँ हामी चाहिँ कन्फिडेन्ट नै हुनुपर्छ र प्रपर के अरे क्वालिटी केयर, नर्सिङ केयर चाहिँ के गर्नुपर्छ? हामीले प्रोभाइड गर्नुपर्छ भन्ने कुरा छ है। भने अर्को के छ? नर्सेस एन्ड प्रोफेसन भनेको नर्स र पेसा है। सो नर्स र पेसामा चाहिँ के हुन्छ भन्दा चाहिँ nurses contribute to the development of the nursing profession and uphold its standard भनेको चाहिँ नर्सले चाहिँ आफ्नो प्रोफेसनलाई चाहिँ के गर्नुपर्छ? जहिले नि विकास गर्नलाई, राम्रो बनाउनको लागि चाहिँ योगदान दिइराख्नुपर्छ, जसको लागि चाहिँ उसले त्यहाँ जुन मापदण्डहरू क्रिएट गरेको हुन्छ नि, बनाइएको हुन्छ नि, त्यसलाई चाहिँ अझै नै राम्रो गरेर त्यसको आधारमा काम गरेर चाहिँ आफ्नो प्रोफेसनको चाहिँ के गर्नुपर्छ? जहिले नै रेस्पेक्ट गर्नुपर्छ भनेको यो भनेको है। भने अर्को भनेको चाहिँ नर्सेस एन्ड को वर्कर्स भनेको चाहिँ नर्सेसहरूले पेसेन्टलाई मात्रै नभएर आफूले गर्ने काममा मात्रै परिपक्व नभएर, प्रोफेसनलाई मात्रै राम्रो नबनाएर आफूसँग काम गर्ने जो सहयात्री हुनुहुन्छ, सहकर्मीहरू हुनुहुन्छ, उहाँसँग नि के गर्नुपर्छ? एउटा रेस्पेक्टफुल र कोअपरेटिभ रिलेसन्सहरू चाहिँ के गर्नुपर्छ? मेन्टेन गर्नुपर्छ भनेको है। सो नर्सहरूले के गर्नुपर्छ? सहकर्मी र अन्य स्वास्थ्य कर्मीहरूसँग चाहिँ सम्मानजनक र सहकार्यपूर्ण सम्बन्ध चाहिँ के गर्नुपर्छ? राख्नुपर्छ। सो हाम्रो कोड अफ इथिक्स को कोसँग हुनुपर्ने रहेछ? एउटा आफ्नो जसलाई गरिरहेछ पेसेन्टसँग है। सो अर्को कोसँग? अर्को कोसँग? प्र्याक्टिस, एउटा पिपलसँग, एउटा प्र्याक्टिससँग, एउटा आफ्नो प्रोफेसनसँग र एउटा को-वर्करसँग। सो यतिमा के गर्नुपर्छ हामीले? के अरे प्रपरली चाहिँ के गर्नुपर्ने हुन्छ? यो कुराहरू चाहिँ गाइडलाइन्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ भने अब अर्को कुन थियो? नर्सिङ एन्ड सोसाइटी भनेको पिपल, नर्सहरू के हुन्छ? एउटा सर्टेन इन्डिभिजुअललाई मात्र रेस्पोन्सिबल हो त? नर्सेसहरू सर्टेन एउटा इन्डिभिजुअललाई मात्रै राम्रो बनाउने त्यसमा रेस्पोन्सिबल हुन्छ त? हुँदैन नि, होइन? उसलाई त ओभरअल होल सोसाइटी, समाजलाई नै के बनाउनु पर्ने हुन्छ? विकास गर्नुपर्ने हुन्छ, राम्रो बनाउनु पर्ने हुन्छ। सो नर्सेस एन्ड सोसाइटी अथवा नर्स र समाज चाहिँ के हुन्छ? नर्सेस कन्ट्रिब्युट टु इम्प्रुभिङलाई के को लागि इम्प्रुभ गर्नको लागि कन्ट्रिब्युट गर्छ? पब्लिक हेल्थ र प्रोटेक्टिङ कम्युनिटी वेलबिङ भनेको चाहिँ उसले चाहिँ ओभरअल पब्लिकको हेल्थलाई चाहिँ, जनस्वास्थ्यलाई चाहिँ सुधार गर्न र समाजको चाहिँ कल्याणमा चाहिँ के गर्नुपर्छ? सधैँ योगदानहरू चाहिँ पुर्याइराख्नुपर्छ भनेको। भने नर्सेस र इथिक्समा चाहिँ के हुन्छ? नर्स र नैतिकता, इथिक्स भनेको के हो थाहा छ? इथिक्स भनेको के हो? इथिक्स भनेको के हो? हामीले अस्ति नै पनि एकचोटि डिस्कस गरेका छौँ होला। इथिक्स भनेको कसैलाई थाहा छ के हो इथिक्स भने? के हो? त्यही लेखेको छ, हेर्नुहोस् त। नैतिकता है, मोरल प्रिन्सिपल। इथिक्स भनेको अर्को वर्डमा भन्ने हो भने के हो? मोरल प्रिन्सिपल हो। यो भनेको के हो? Moral principle. So नैतिकताले दिँदैन भने जस्तो कि। सो यो चाहिँ भित्रैबाट आउँछ। सो कुनै चाहिँ लले गर्दाखेरि तपाईँ बाँधिनुहुन्छ, डराउनुहुन्छ भने नैतिकता भनेको मानवता जस्तो कि तपाईँको भित्रैबाट कोही मान्छे लडिरहेको छ भने त्यसलाई उठाउनु तपाईँको नैतिकता हो है। तपाईँको नैतिकताले त्यसलाई लडेको छोडेर खुरुखुरु हिँड्न दिँदैन त्यो तपाईँको नैतिकता हो कि। सो नर्स र इथिक्स चाहिँ एकदमै सँगसँगै जान्छ। सो इथिक्समा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ एउटा पेसेन्ट को के उहाँको जुन कुराहरू उहाँहरूले भरोसा मानेर तपाईँहरूलाई एक्सप्लेन गरिरहनुहुन्छ, सेयर गर्नुहुन्छ, त्यसको चाहिँ के गर्ने, मेन्टेन गर्ने, गोपनीयतालाई चाहिँ के गर्ने, कायम राख्नुपर्ने हुन्छ भने उहाँ तपाईँहरूले आफूले गरेको प्र्याक्टिसमा चाहिँ अनेस्ट भएर चाहिँ काम गर्नुपर्छ। जस्तै तपाईँहरूले कुनै पनि काम गर्नुभयो अरे, होइन, त्यसमा तपाईँहरूले सपोज फर इक्जाम्पल मेडिसिन दिनुपर्ने थियो, डबल डोज दिनुभयो अथवा झुकेर डोज मिस भयो भने तपाईँले अनेस्ट भएर चाहिँ के गर्नु पर्यो, आफ्नो सुपरभाइजर अथवा आफ्नो मान्छेलाई चाहिँ आफूभन्दा ठुलो हायर लेभलमा जो हुनुहुन्छ उहाँलाई चाहिँ इन्फर्म गर्नु पर्यो कि डराएर चाहिँ के गर्नु भएन, लुकाउने होइन कि अनेस्टली चाहिँ तपाईँले के गर्नु पर्यो, आफूले गरेको कुराहरू गल्तीहरू यदि इन केस छ भने त्यसलाई अनेस्टली चाहिँ के गर्नु पर्यो, एक्सप्रेस गर्नु पर्यो र कन्फिडेन्सियालिटीलाई मेन्टेन गरेर इथिकल स्ट्यान्डर्डहरू मापदण्डहरू कुन कुन छ त त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, पालना गर्नुपर्छ है त। ठिक छ। के भन्नुभयो? ओके वे त्यो ओके त्यो हो त अहिले यो छ है, nurses and people, nurses and यो त थियो त पहिलेदेखि। त्यो त respect for life, respect for patient, confidentiality, professional behaviour यो पनि हो है, त्यो पनि हो। ए ओके, कोड अफ अहिले चाहिँ कोड अफ इथिक्स यो नै हो, nurses and people, nurses and practice, nurses and profession, nurses and society, nurses and ethics होइन, नर्सेस यिनीहरू नै हो है। अहिले चाहिँ कोड अफ इथिक्स यो नै हो। कोड अफ इथिक्समा अरू पनि पर्छ तर मेन कुरा यो आउनु पर्यो न, तपाईँहरूले अरू पनि लेख्न मिल्छ, कन्फिडेन्सियालिटी लेख्न मिल्छ होइन, अरूहरू बेनिफिसियन्स नन म्यालिफिसियन्सहरू लेख्न मिल्छ होइन, अरूहरू पनि लेख्न चाहिँ मिल्छ, तर मेन चाहिँ यो नर्सेसहरूको चाहिँ मेन कोड अफ इथिक्स चाहिँ यो है। ठिक छ। ल, सो नेपाल नर्सिङ काउन्सिलको चाहिँ स्टाब्लिस कहिले भएको रहेछ? नेपाल नर्सिङ काउन्सिल चाहिँ स्टाब्लिस भएको चाहिँ 1996 जुन 16मा है। ओके, सो नेपाल नर्सिङ काउन्सिल चाहिँ कहिले इस्टाब्लिस भएको रहेछ? 1996 जुन 16मा चाहिँ इस्टाब्लिस भएको रहेछ भने यसको बोर्ड मेम्बरमा चाहिँ 15 जना हुनुहुन्छ भने चेयर पर्सन अथवा प्रेसिडेन्ट एउटा भइहाल्यो, भाइस प्रेसिडेन्ट एउटा भयो, अनि रेजिस्ट्रार एउटा र मेम्बर 12वटा र सिप्टिभिटीको रिप्रेजेन्टेटिभ चाहिँ एउटा हुन्छ है। सो यसरी चाहिँ नेपाल नर्सिङ काउन्सिलको बडी चाहिँ बनेको हुन्छ। होइन, यो पनि मिल्छ तर हामीले चाहिँ यसरी नै पढाएको छौँ है। कोड अफ इथिक्स चाहिँ एक्चुअलमा यो पनि हो। मैले भने न कन्फिडेन्सियालिटी यिनीहरू सबै हो, कन्फिडेन्सियालिटी हो, नन म्यालिफिसेन्स, बेनिफिसेन्स यिनीहरू पनि हुन्छ, इक्वालिटी हुन्छ होइन, यिनीहरू सबै नै हुन्छ। नो प्रब्लम, यो भए नि हुन्छ, त्यो पनि हुन्छ, दुवै नै हुन्छ। अहिले यो चाहिँ एक्ज्याक्ट लाइक हुन्छ नि नर्सेसहरूकै हुन्छ नि, त्यसमा हुन्छ, केही फरक पर्दैन, एउटै नै हो, भन्न खोजेको कुरा एउटै नै हो। हामीले चाहिँ यो यसरी छुट्याएर पढेको मात्रै हो। यसले भन्न खोजेको त्यो कन्फिडेन्सियालिटी मेन्टेन गर्ने कुरा यहाँ आयो कि आएन, त्यसले चाहिँ एउटा सर्टेन पोइन्टहरू छुट्याएर भनेको हो। त्यसमा र यसमा केही फरक पर्दैन, नो प्रब्लम, केही छैन है। नर्सेस एन्ड पिपल भनेको चाहिँ हामीले के गरेका थियौँ, सबैलाई इक्वालिटी भन्ने बित्तिकै नर्सेस एन्ड पिपलमा आयो नि त होइन, नर्सेस एन्ड पिपलमा आयो। अनि हामीले मैले तपाईँलाई एउटा कन्फिडेन्सियालिटी मेन्टेन गर्ने अनि अर्को के भनेको थियो, त्यो प्र्याक्टिसहरूमा अनेस्ट र इन्टिग्रिटी हुनुपर्छ भन्ने कुरा प्र्याक्टिसमा आयो होइन। सो सेम नै कुरा हो है, लेख्ने तरिका भन्ने तरिका हुन्छ। यो चाहिँ आइसिएनकोले चाहिँ यसरी दिएको नि थियो, तर केही फरक पर्दैन, सेम नै हो है त, नो प्रब्लम। त्यसमा आत्तिने त्यो एउटै नै हो, भन्न खोजेको कुरा एउटै नै हो। ल, यो चाहिँ कोड अफ इथिक्सहरू भयो, त्यो चाहिँ आइसिएनले दिएको हो क्या, इन्टरनेसनल काउन्सिल आइसिएनले दिएको भएर चाहिँ यो हो। हाम्रो चाहिँ कोड अफ इथिक्स चाहिँ त्यो है, नर्सिङ कोड अफ इथिक्स चाहिँ त्यो हो भने आइसिएनले दिएको चाहिँ यो है। सो दुइटै नै एउटै हो, अर्थ एउटै नै हो, जस्ट वर्डहरू चाहिँ फरक हो है। ल, सो नर्सिङ एसोसिएसन नेपाल चाहिँ कहिले इस्टाब्लिस भएको रहेछ? 2018 माघ 15मा, र NAN become member of ICN in 1969 भनेको छ है। ल, यहाँ छ, हेर्नु त, यहाँ तपाईँले भन्नुहुन्छ नर्सिङ इथिक्समा पर्छ क्या त्यो चाहिँ है, इथिक्सहरू भयो। ल, Nurse of ethics, code of ethics somehow similar हो। त्यो अहिलेको चाहिँ आइसिएनले दिएको हो भने यो चाहिँ नर्सिङ कोड अफ इथिक्स भयो है त। So nursing code of ethics is a set of professional guidelines that direct nurses to provide safe, respectful and ethical care भनेको छ। भनेको नर्सिङ आचार संहिता भनेको चाहिँ के रहेछ? नर्सेसहरूले सुरक्षित, सम्मानजनक र नैतिक सेवा दिन पालना गर्नुपर्ने पेसागत नियमहरूको समूह हो भनेको। अहिलेको कुरा लेखे नै हुन्छ, यो लेखे नै हुन्छ। भनेको फर्स्टमा के गर्नुपर्ने रहेछ? मानव मर्यादाको सम्मान भन्ने कुराहरू यहाँ आयो, होइन? सो रेस्पेक्ट फर के रहेछ? ह्युमन डिग्निटी भनेको मानव हुनुको चाहिँ के गर्नु पर्यो? सम्मान गर्नु पर्यो। एउटा पेसेन्टको राइट, होइन, उसको डिग्निटी के छ, होइन, मर्यादा अधिकार के छ, उसको पहिचान के छ, होइन, त्यो बारेमा चाहिँ के गर्नुपर्छ? सम्मान गर्नुपर्ने हुन्छ हामीले है। उसको राइट के के हो त? Right to get proper medication पाउनु उसको राइट हो, होइन? टाइममा पाउनु उसको मेडिकेसन हो, समान व्यवहार पाउनु उसको राइट हो, होइन? सो यो सबैको बारेमा चाहिँ के गर्नुपर्छ हामीले? रेस्पेक्ट गर्नुपर्छ भनेको। भने अर्को रेस्पेक्ट फर लाइफ, जीवनको सम्मान भनेको चाहिँ नर्सले चाहिँ के गर्नुपर्छ? Protect human life at all स्टेजेसहरूमा चाहिँ सबै, चाहे त्यो बच्चा होस्, ठुलो होस्, आमा होस्, होइन, अलि बुढो होस्, भर्खरको होस्, जस्तो सुकै अवस्थामा पनि, जुनसुकै चरणमा पनि हामीले के गर्नुपर्छ? उसको रक्षा र सम्मान चाहिँ गर्नुपर्ने हुन्छ भने। रेस्पेक्ट फर अटोनोमी भनेको चाहिँ स्वतन्त्रको सम्मान, उसलाई चाहिँ आफ्नो डिसिजन्सहरू जुन छ नि, त्यो डिसिजन्सहरू चाहिँ के गर्नलाई चाहिँ हेल्प गर्नुपर्छ? आफै बनाउनलाई चाहिँ दिनुपर्छ क्या। अटोनोमी भनेको चाहिँ आफ्नो डिसिजन आफै लिने के। सो त्यसको लागि के गर्नुपर्छ हामीले चाहिँ? Have right to make decision about the care and nurses should support it. उसले गरेको जुन आफूले बनाएको डिसिजन छ नि, म सपोज एउटा कुनै पनि प्रोसिजर गर्दैछ, उसलाई कम्फोर्टेबल छैन भने म यो प्रोसिजर गर्दिनँ भन्न पाएँ अरे। अनि त्यो उसले गराएको जुन डिसिजन छ नि, त्यो चाहिँ के गर्न मिल्छ? नर्सले चाहिँ के गर्नुपर्ने हुन्छ? त्यसलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ है। सो त्यसलाई चाहिँ के, बिरामीलाई चाहिँ आफ्नो उपचारबारे चाहिँ निर्णय गर्ने चाहिँ अधिकार हुन्छ र नर्सहरूले चाहिँ त्यसलाई के गर्नुपर्छ? समर्थन गर्नुपर्ने हुन्छ। भने कन्फिडेन्सियालिटी अहिले आएको थियो नि हाम्रो कुरा, होइन, गोपनीयता राख्नुपर्छ भनेर। सो पेसेन्टले तपाईँलाई कति धेरै इन्फर्मेसनहरू सेयर गरेको हुन्छ भने हामीले चाहिँ त्यसको जानकारीलाई चाहिँ के गर्नुपर्छ? गोप्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। भने जस्टिस भनेको न्याय चाहिँ उसलाई चाहिँ हामीले इक्वल अथवा फेयर केयरहरू प्रोभाइड गरेर चाहिँ के गर्नुपर्छ? सबै बिरामीलाई चाहिँ एकदम सम्मान र निष्पक्ष चाहिँ के गर्नुपर्छ? सेवा चाहिँ दिनुपर्ने हुन्छ है। भनेको प्रोफेसनल कम्पिटेन्स अहिले हामीले पढाएको थियो नि, होइन, आफ्नो प्रोफेसन, नर्सिङ एन्ड प्रोफेसन भनेको थियो नि। सो नर्सिङ एन्ड प्रोफेसन भनेको चाहिँ कम्पिटेन्स क्या, आफ्नो पेसागत रूपमा चाहिँ दक्षता हासिल गर्नुपर्छ भनेको आफू चाहिँ त्यो कुनै पनि प्रोसिजरहरू गर्न गइरहेको छ, केयरहरू प्रोभाइड गर्न गइरहेको छ भने किन, के को लागि गर्ने त, होइन, यसले के मेजर्सहरू ल्याउँछ, यसलाई यति धेरै ओभरडोज गर्यो भने यसको कम्प्लिकेसन के आउँछ, होइन, त्यो बारेमा चाहिँ नलेजफुल भएर, स्किलफुल भएर चाहिँ हामीले के गर्नुपर्छ? क्वालिटी केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। भने अकाउन्टेबिलिटी अहिले हामीले भनेको थियो नि, हामीले कुरा केही गऱ्यो भने तपाईँ रेस्पोन्सिबल हुनुपर्छ, अनेस्ट हुनुपर्छ भनेको थियो नि, होइन? सो नर्सेसहरू चाहिँ के हुनुपर्छ? आफूले गरेको एक्सनहरू, आफूले गरेका कामहरू र आफूले लिएका निर्णयहरू, जुन निर्णयहरू लिइन्छ, डिसिजनहरू लिइन्छ नि, त्यसमा चाहिँ हामी के हुनुपर्छ? एकदम जिम्मेवार हुनुपर्छ। ओ, मैले लिएको हो, यस कारणले लिएको थिएँ, ओके, गल्ती छ भने आफूले एक्सेप्ट गरेर चाहिँ के हुनुपर्छ? आफू अकाउन्टेबल, जिम्मेवार हुनुपर्छ भनेको है। ठिक छ, ओके। सो तपाईँहरूले मलाई उसको क्वेसन भन्नुभएको थियो एकचोटि। पख्नुहोस् है त। यहाँ गण्डकीको एक्जाम दिने कतिजना हुनुहुन्छ? एकचोटि मलाई ह्यान्ड रेज गर्नुहोस् न। एकजना मात्रै हुनुहुन्छ? अथवा मेसेजमा लेख्दा पनि हुन्छ।
है त। एकैछिन पर्खनुहोस् है, म एउटा दुइटा क्वेसन चाहिँ मैले अस्ति के गर्दा मैले त्यो एएनएममा आएको हेरेको थिएँ कि मैले, अनि मैले तपाईँलाई बनाउनु त बनाएको थिएँ। एउटा दुइटा डिस्कस गरौँ है त आज। एफएनको त्यति गरेर सँगसँगै अरू सब्जेक्टको नि लगिदिन्छु ल म, केही फरक पर्दैन। यो पनि इम्पोर्टेन्ट। ल, अब चाहिँ एक्चुली तपाईँहरूको दिमाग अलिकति खियाउने बेला आयो है त। ल, सो चाहिँ यो चाहिँ हाम्रोमा फेरि गण्डकीकै पढ्नुपर्छ भन्ने हुँदैन कि, सो सबैतिर आएकोहरू हेर्न मिल्छ। So what is liver? Briefly describe the main function. यो चाहिँ एनाटोमी एन्ड फिजियोलोजीबाट है। सो what is liver अनि briefly describe the main function of liver भनेर चाहिँ एकचोटि फर्र लेख्नु होला है त सबैले। अनि म माइक एउटाको अफ अन गरिदिन्छु तपाईँहरूलाई, म 7 मिनट दिन्छु है, खर्र कोर्नको लागि 7 मिनट्स दिन्छु। सो त्यसमा चाहिँ तपाईँले लेख्नुहोस्, अनि कति के के लेख्नुहुन्छ पोइन्टहरू लेखेर, अनि एकजनालाई म भन्छु अनि उहाँहरूले एक्सप्लेन गर्नुपर्छ है त। ठिक छ, तपाईँहरूलाई प्र्याक्टिस हुन्छ। अनि त्यसपछि अनि म फेरि एक्सप्लेन गरिदिन्छु यसको आन्सरहरू है। हुन्छ? हुन्छ कि हुँदैन? ओके, ल लेख्नुहोस्। तपाईँहरूको टाइम म स्टप वाच राख्छु। तपाईँको टाइमहरू स्टार्ट भयो है त। ल, स्टार्ट भइसक्यो। ल, 7 मिनट्समा तपाईँहरूले, मैले त्यहाँ लेखेको छु नि, फर्मेट बनाइदिएको छु नि, त्यो फर्मेट अनुसारको एन्सरहरू लेख्नु पर्यो है। 10 मार्क्सको लागि है यो।
कम्प्लिट भएकोले भयो भनेर मलाई यहाँ पिक्चर पठाउनुहोस् ल च्याटमा। भ्याएकोहरूले यहाँ फोटो पठाउँदा हुन्छ ल, एन्सर लेखेर भ्याउनेहरूले। भ्याएको जतिले यहाँ पिक्चर्स पठाउनुहोस् ल लेखेकोलेहरूले। सुतिसक्नु भयो सबैजना, बोल्दै बोल्नु हुँदैन। ल, स्टप है सबैको, स्टप स्टप स्टप। टाइम भयो है। टाइम म्यानेजमेन्ट पनि एकदम इम्पोर्टेन्ट हुन्छ, त्यही भएर स्टप है। सो छिटो मलाई फोटो पठाउनुहोस् अनि सन्दीपाजी, मलाई एक्सप्लेन गर्नुहोस् है। म तपाईँलाई अनम्युट दिन्छु। अनम्युट गरेर अनि मलाई अनम्युट गर्न आस्क गरेको छु, तपाईँ अनम्युट गर्दा मिल्छ।
म्याम, मैले त उनी गर्न भ्याइनँ कि एक्सप्लेन।
एक्सप्लेन नगर्नु, मलाई भन्नुहोस् न त खरेर।
हस्। Liver is the largest internal organ of body, located on right side of abdomen. It have vital function for maintaining health. त्यो लेखेँ डेफिनेसनमा चाहिँ। अनि फङ्सन्स अफ लिभरमा चाहिँ मेटाबोलिजम अफ न्युट्रिएन्ट्स। अनि त्यसमा चाहिँ उ गर्छ कि कार्बोहाइड्रेट, फ्याटहरूलाई चाहिँ प्रोसेस गर्छ। अनि त्यसपछि ग्लुकागोनहरू बनाएर राख्छ, अनि पछि चाहिँ त्यसलाई चाहिँ रिलिज गर्छ। अनि अर्को भनेको चाहिँ डिटक्सिफिकेसन, त्यसमा चाहिँ ड्रग्सहरूको त्यो इफेक्टहरूलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ क्या। अनि त्यसपछि अर्को भनेको चाहिँ बाइल प्रोडक्सन। कता गयो? रोक्नु है।
अरूहरूले पढाउनु न, खै कसैले लेख्नु भएको छैन उहाँले भाइ? आन्सरहरू कसैले लेख्नु भएको छैन? यो प्र्याक्टिस हो है। खै त तपाईँहरू यस्तो नि गर्नु हुँदैन, गराइदिनु भन्नुहुन्छ अनि आफै गर्नु हुँदैन, अनि यसरी त कहाँ हुन्छ?
बाइल प्रोडक्सनमा चाहिँ यसले चाहिँ फ्याटलाई डाइजेसन गर्नलाई हेल्प गर्छ। अनि त्यसपछि स्टोरेज फङ्सन, त्यसमा चाहिँ त्यही मैले भनेको ग्लाइकोजेनहरू अनि भिटामिन्स, मिनरल्सहरूलाई पनि स्टोर गर्छ।
अनि
अनि अर्को चाहिँ प्रोटिन सिन्थेसिस गर्छ, क्लटिङ फ्याक्टरहरूमा चाहिँ हेल्प गर्छ। अनि ब्रेकडाउन अफ आरबिसी, आरबिसी चाहिँ ओल्ड भइसकेपछि चाहिँ त्यसलाई चाहिँ बिलिरुबिनमा चाहिँ फर्म गराउँछ। अनि त्यसपछि चाहिँ रेगुलेसन अफ ब्लड कन्जम्सन गराउँछ, न्युट्रिसनहरू, केमिकलहरूलाई चाहिँ ब्यालेन्स गराउँछ ब्लडमा।
लेख्नु भएको कतै हेरेर लेख्नु भएको? आफै सम्झेर लेख्नु भएको हो?
हो म्याम।
हो, अनि कन्क्लुजन कसरी लेख्नु भयो?
मैले चाहिँ एक्सप्लेन चाहिँ गराएको थिइनँ, मैले भर्खर अहिले यत्तिकै गरिदिएँ है हजुरलाई त्यो फङ्सनको चाहिँ।
होइन, त्यो त ठिक छ। ओके, नाइस, केही छैन। कन्क्लुड चाहिँ कसरी गर्नुभयो? निष्कर्ष कसरी?
कन्क्लुड त मैले मैले चाहिँ निष्कर्षमा त त्यही डेफिनेसनमा जे लेखेँ त्यस्तै नै गरिदियो। Liver is the
किन त्यही छ अलिकति अरू कुरा त्यो अहिलेको फङ्सनहरू थियो नि, there four भनेर अलिकति फङ्सनको कुराहरू अर्कै तरिकाले लेख्दै भए पनि पुगिहाल्थ्यो नि, केही त थिएन।
लार्जेस्ट
त्यही फङ्सनको कुरालाई हो कन्क्लुजन, इन कन्क्लुजन यसरी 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 भनेर त्यो फङ्सन कुरा लेख्दै नै हुन्छ। ल।
ए।
ल, ओके, ठिक छ। सो खै त अरूहरूले लेख्नु भएन हो? खै अरूहरू कोही पनि हुनुहुन्न क्लासमा? रिङ्कीजी, अरू को को हुनुहुन्छ? वेभ 8C पनि हो क्या, होइन? ल, कोही त हुनुहुन्न। के अरे यो सबै एएनएम मात्रै हो कि? ए, उसको खै त गण्डकीको कोही हुनु हुँदैन? तपाईँहरू एक्जाम दिने यहाँ मध्येमा झन् तपाईँहरूलाई यो प्र्याक्टिस, लङ क्वेसनको प्र्याक्टिस गराइदिइरहेको छु। ल ल, यसलाई अब एन्सर कसरी दिने भन्नेमा चाहिँ, सो लिभर भनेको डेफिनेसन के हो त भन्दाखेरि liver is the largest internal gland हो है। इन्टरनल ग्ल्यान्डमा एकदमै लार्जेस्ट। यो त तपाईँहरूलाई भन्नु पर्दैन किनकि पढेर आइसक्नु भएको हो। त्यही भएर ए कसरी एन्सर लेख्ने, के के लेख्ने मात्रै भनिदिन्छु म। So liver is the largest internal gland and organ of the body. So it is located in the right upper abdomen. कहाँ लोकेटेड हुन्छ? एब्डोमेनको चाहिँ अप्पर राइटको, तर अप्परमा चाहिँ हुन्छ, जस्ट बिलो the diaphragm है। यो लेख्नुपर्छ, प्रपरली लोकेट गर्नुपर्छ भने liver is a very important. अहिले तपाईँले सानी चाहिँ इन कन्क्लुजन थियो नि, सो तपाईँले यसरी लेख्न नि मिल्थ्यो, therefore liver is a very important organ because it helps in digestion, metabolism भनेर यो वालालाई कन्क्लुड गर्न नि मिल्थ्यो कि। तपाईँले जुन अहिले फङ्सनमा लेख्नु भएको थियो नि त्यो पोइन्ट, त्यसैलाई नै हामीले यसको मेन फङ्सन यो यो हो भनेर पोइन्ट पोइन्टमा लेख्दा पनि केही फरक पर्थेन। यसरी के डाइजेसन कमा मेटाबोलिजम कमा गरेर कन्क्लुड गर्न मिल्छ, निष्कर्ष गरेर लेख्न मिल्छ है। सो लिभर भनेको चाहिँ भेरी इम्पोर्टेन्ट अर्ग्यान हो, किनकि यसले के कोमा हेल्प गर्छ? डाइजेसनमा हेल्प गर्छ, मेटाबोलिजममा हेल्प गर्छ, डिटक्सिफिकेसनमा हेल्प गर्छ र न्युट्रिसन स्टोरेज गर्नलाई चाहिँ हेल्प गर्छ भनेको। सो कलेजोको शरीरको सबैभन्दा ठुलो ग्रन्थि हो, जुन पेटको कहाँ हुन्छ? दायाँको माथिल्लो भागमा चाहिँ हुन्छ भनेर यसलाई डिफाइन गर्न हामीले सक्यौँ भने अर्को मेन फङ्सन के के हो त लिभरको भन्ने हो भने चाहिँ के के रहेछ? फर्स्टमा बाइल प्रोडक्सन रहेछ है। बाइल प्रोडक्सन भनेको पित्त रस बनाउने चाहिँ रहेछ भने लिभर प्रड्युसेस बाइल। लिभरले चाहिँ के प्रड्युस गर्छ? बाइल प्रड्युस गर्छ, जुन चाहिँ के को लागि हेल्प हुन्छ भन्दा फ्याटहरू जुन हुन्छ इन्टेस्टाइनमा, त्यसलाई चाहिँ डाइजेस्ट गर्नको लागि चाहिँ हेल्प गर्छ भनेको चाहिँ कलेजोले चाहिँ रस जुन बाइल प्रोडक्सन गर्छ नि, त्यसले चाहिँ बोसोहरू चाहिँ पचाउनलाई चाहिँ के गरे हुन्छ? मद्दत गरिरहेको हुन्छ के है। सो अर्को भनेको चाहिँ के रहेछ? मेटाबोलिजम अफ न्युट्रिसन भनेको चाहिँ पोषक तत्त्वहरू जुन छ, त्यसलाई चाहिँ के गर्नलाई हेल्प गरे हुन्छ? प्रोसेस गर्नको लागि, त्यसलाई मेटाबोलाइज गर्नको लागि चाहिँ हेल्प गरे हुन्छ भनेको चाहिँ जस्तो जब हामीले कार्बोहाइड्रेट खान्छौँ, प्रोटिन खान्छौँ, फ्याट्सहरू खान्छौँ नि फुडबाट, सो त्यसलाई चाहिँ प्रपरली प्रोसेस गरेर, अब जस्तो कार्ब्स खाइरहेको छ भने इन्सुलिनसँग बाइन्ड गराएर होइन, त्यसरी चाहिँ प्रपरली चाहिँ ठाउँ ठाउँमा पुर्याउनलाई चाहिँ, प्रयोग गर्नलाई चाहिँ योग्य चाहिँ बनाउँछ यसले भने। डिटक्सिफिकेसन भनेको चाहिँ जुन चाहिँ अलि हार्मफुल प्रडक्टहरू छ हाम्रो बडीले हामीले खाएका कुराहरू, त्यसलाई चाहिँ लिभरले के गर्छ? डिटक्स गर्छ भनेको रिमुभ गर्छ कि। जस्तै हामीले अल्कोहलहरू खाइरहेछौँ भने, ड्रग्सहरू लिइरहेछौँ अथवा कुनै पनि टक्सिन्सहरू आइरहेछ ब्लडबाट भने चाहिँ के गर्छ लिभरले चाहिँ? त्यसलाई चाहिँ विषालु जुन पदार्थहरू छ नि, त्यो चाहिँ जस्तै त्यो औषधि मदिराहरू, त्यसलाई चाहिँ के गर्छ? डिटक्स गर्छ। त्यही भएर हामीले ओरली खाएको मेडिसिनहरू बायो अभाइबिलिटी कति हुँदैन? 100 हुँदैन नि त, होइन? अन्ली फ्यु पर्सेन्टेज हुन्छ, किनकि लिभरमा गएर डिटक्स भएर रिमेनिङ बल्ल बडीमा जाने हो नि त। सो त्यसले गर्दाखेरि आइभीलाई चाहिँ के मानिन्छ? बायोएभाइलेबिलिटी 100% मानिन्छ नि त, होइन? सो त्यसले गर्दा हामीले एकदम फास्ट चाहियो भने त आइभीबाट दिन्छौँ नि, किनकि के अरे ओरली मेडिसिन दिएको भने के हुन्छ? अलिक ढिलो काम गर्छ नि, किनकि लिभरमा जानु पर्यो, त्यहाँ गएर डिटक्स हुनु पर्यो, अनि बल्ल बडीमा पुग्नु पर्यो नि त। सो त्यसले गर्दा लिभरको काम अर्को के रहेछ? डिटक्स गर्नु रहेछ, डिटक्सिफिकेसन रहेछ।
भने अर्को भनेको के रहेछ? स्टोरेज अफ न्युट्रिसन भनेको जुन जुन न्युट्रियन्ट्सहरू छ, त्यसलाई चाहिँ के गर्ने? स्टोर गर्ने। जस्तै एडिइके होइन, भिटामिन ए भयो, भिटामिन डी भयो, भिटामिन ई भयो, भिटामिन के भयो, भिटामिन बी 12 भयो, आइरनहरू, ग्लाइकोजनहरूलाई चाहिँ के गर्छ यसले? स्टोर गर्नलाई चाहिँ हेल्प गर्छ। भने ब्लड प्रोटिन प्रोडक्सन भनेको चाहिँ रक्त प्रोटिन बनाउने चाहिँ हेल्प गर्छ भनेको लिभर के अरे यो एल्ब्युमिन जुन बनाउँछ नि अथवा क्लटिङ फ्याक्टर्सहरू चाहिँ बनाउन यसले चाहिँ हेल्प गर्छ क्या लिभरले, होइन? अनि त्यसपछि अर्को भनेको चाहिँ ब्लड सुगर रेगुलेट गर्नलाई पनि हेल्प गर्छ। जस्तै यसले चाहिँ नर्मल ग्लुकोज लेभललाई चाहिँ के गर्ने गर्छ? मेन्टेन गर्ने गर्छ है। अनि अर्को इम्युनिटी सपोर्ट भनेको चाहिँ रोग चाहिँ के गर्छ? प्रतिरोधमा चाहिँ सहयोग गर्छ भनेको चाहिँ लिभरले चाहिँ इन्फेक्सनहरूलाई चाहिँ फाइट गरेर चाहिँ ब्लडबाट चाहिँ के गर्छ? डिटक्स गर्ने काम हो नि त यसको। त्यही भएर यसले चाहिँ इन्फेक्सनहरूसँग फाइट गरेर ब्याक्टेरियालाई चाहिँ के गर्दो रहेछ? रिमुभ गर्दो रहेछ। सो यो के के रहेछ यसको फङ्सनहरू रहेछ? के के रहेछ? एउटा बाइल प्रोडक्सन गरेर त्यहाँ भएको फ्याट्सहरू होइन, इन्टेस्टाइनमा आन्द्रामा भएका फ्याट्सहरूलाई चाहिँ पचाउन हेल्प गर्छ। अर्को भनेको कार्बोहाइड्रेट, प्रोटिन र फ्याटहरू जुन हामीले फुडबाट खान्छौँ, त्यसलाई प्रोसेस गर्नको लागि हेल्प गर्छ अथवा मेटाबोलाइज गर्नको लागि हेल्प गर्छ। अर्को भनेको हाम्रो बडीमा भएका हार्मफुल जुन केमिकल्सहरू छन्, जस्तै अल्कोहल, ड्रग, टक्सिन्सहरू छ, त्यसलाई चाहिँ के गर्न हेल्प गर्छ? रिमुभ गर्नलाई हेल्प गर्छ। भने न्युट्रियन्ट्सहरू जुन एकदमै इम्पोर्टेन्ट न्युट्रियन्ट्सहरू छ, इम्पोर्टेन्ट जस्तै ए भयो, भिटामिन ए भयो, भिटामिन डी भयो, भिटामिन ई भयो, भिटामिन के भयो, बी 12, आइरन, ग्लाइकोजनहरू जुन जुन छ, त्यसलाई के गर्न हेल्प गर्छ? स्टोर गर्नलाई होइन, भण्डार गर्नलाई हेल्प गर्छ। भने ब्लड प्रोटिन प्रोडक्सनमा चाहिँ रक्त प्रोटिन बनाउने चाहिँ हेल्प गर्छ भनेको चाहिँ एल्ब्युमिन बनाउन, लिभरले एल्ब्युमिन बनाउँछ नि होइन? सो लिभरले एल्ब्युमिन बनाउन र क्लटिङ फ्याक्टर्सहरू बनाउनलाई चाहिँ के गर्छ? हेल्प गर्छ। भने रेगुलेसन अफ ब्लड सुगर, रक्त चिनीलाई चाहिँ नियन्त्रण भनेको के थियो? ब्लड ग्लुकोज लेभललाई मेन्टेन गर्न हेल्प गर्छ र अर्को इन्फेक्सनहरूसँग फाइट गरेर चाहिँ लिभरले के गर्छ? हामीलाई चाहिँ इम्युनिटी सपोर्ट चाहिँ प्रोभाइड गर्छ। भने ओभरअल हामीले कन्क्लुजनमा के लेख्न मिल्छ? लिभर भनेको एउटा भाइटल अर्ग्यान्स हो, जसले चाहिँ बडीलाई चाहिँ हेल्दी बनाउँछ। कसरी? डाइजेस्टिङ बाई फुड डाइजेस्ट गरेर, ब्लडलाई क्लिन गरेर, न्युट्रियन्ट्सहरूलाई स्टोर गरेर र मेटाबोलिजमलाई कन्ट्रोल गरेर। बुझ्नुभयो सान्डीजी? अहिले हामीले फङ्सनलाई नै हामीले निष्कर्ष बनायो कि बनाएन? पोइन्टमा लेखेर होइन, मेन्सन गरेर बनायो नि होइन? होइन हो, यसरी नै तपाईँले कन्क्लुजन निकाल्न मिल्छ कि है। ल ठिक छ। अरूहरूले पनि लेख्नु भएन हो? अरूहरूले खै त लेख्नु भएन? यो इम्पोर्टेन्ट क्वेसन्सहरू त लेख्नु पर्यो नि त, खै त लेख्नु भएको? अरूहरूले त खै कसैले पढाउनु, तपाईँहरूले रेस्पोन्सै गर्नु हुँदैन त, खै कोही पनि हुनुहुन्न हो क्लासमा? बोल्नुहोस् त। यो त रिभिजन मात्रै हो, यो कुराहरू त पढिसक्नु भएको थियो होला तपाईँहरूले होइन? यो त मैले जस्ट तपाईँहरूलाई सब्जेक्टिभ क्वेसन्सहरू रिभाइज गर्दा आइदिएको मात्रै हो। जस्ट तपाईँहरूको इक्जाम आउनु लाग्यो भनेर मैले गराइदिएँ मात्रै हो अहिले यो। ठिक छ, बोल्नुहोस् न सबैजना, खै लेख्नुहोस् त यहाँ। लेख्नुहोस् त। खै त सबै सुत्नु भयो क्या हो? अब तपाईँहरू सुत्नु भयो जस्तो लागिसक्यो। एल्नाजी, तपाईँको गण्डकीको पनि एक्जाम हो सेकेन्ड पेपरको कि होइन? होइन? ए ओके ल। सो अर्को क्वेसन छ, what are the main reproductive organs, write the secondary sex character of male भनेर छ। ल आज हाम्रो आज कोसीको एक्जाम थियो हो। ओके त्यही त, त्यो त आज झन् इम्पोर्टेन्ट छुट्ने भयो नि त उहाँहरूलाई डिस्कस गर्दाखेरि, क्वेसन डिस्कस गर्दा छुट्ने भयो। ल हाम्रो वेभ 8C को नाम के थियो?
आउँछ, इम्पोर्टेन्टै छ। ल, प्राइमेरीवाला सोचेर बिगारे। ल, लेख्नुहोस् लेख्नुहोस्, ल यो छिटो एक्सप्लेन गर्नुपर्छ अनि एकजनाले। ल, what are the main reproductive organs, write secondary sex characteristics of male भनेको छ। लेख्नुहोस् त। लेख्नुभयो? ओके। दिपा पुन, दिपा पुन हुनुहुन्छ क्लासमा? ल, मलाई गण्डकीमा दिने को को नै थाहा भएन के। ल, को को हुनुहुन्छ भन्नुहोस् त मलाई। वेभ 8C, web 8C को नाम के थियो? वेब 8C हजुरको नाम के थियो?
म्याम, बसमा आउँदा भमिटिङ धेरै भएको कारण राम्रो लाग्दैन। के राम्रो लाग्दैन? के राम्रो लाग्दैन भन्नु? ल, कसले एक्सप्लेन गर्ने? कसले लेख्यो? निरुता। ओके, निरुतालाई आउँछ यो एन्सर कि गाह्रो भयो भन्नुभएको भमिटिङ भएको कारणले गर्दा? कसले एक्सप्लेन गर्ने यो कुरा? कोहीले नभन्ने? खोइ त तपाईँहरू एक्टिभै हुनु भएन। एन्सरहरू त डिस्कसन गरे पो रमाइलो हुन्छ त। तपाईँहरू अब सबै सुत्न थाल्नु भयो जस्तो छ। हाम्रो लेख्दैछु म्याम अरे। ओके, पोको C3को नाम के हो? के हो नाम पोको C3? पोको C3 हजुरको नाम के हो? तपाईँहरू नामहरू लेखिदिनुहोस् न, कसलाई बोलाउने बोलाउने भने। पोको C3को नाम के हो? थाहा त छैन होला मेरो नाम पोको C3 हो भनेर हजुरहरूलाई। सन्जु, सन्जु, सन्जु हुनुहुन्छ क्लासमा? सन्जु, सन्जुजी क्लासमा हुनुहुन्छ कि हुनुहुँदैन? तपाईँहरू रेस्पोन्स गर्नुहोस् न है। ल, यसको एन्सर म एकचोटि खरेर भनिदिन्छु अब। तपाईँहरू कसैले रेस्पोन्स गर्नु हुँदैन। ल, फर्स्टमा क्वेसनले के भनेको छ? What are the main reproductive organs? पहिला चाहिँ रिप्रोडक्टिभ अर्ग्यान्सहरू के के हो भनेको छ। यसले मेल फिमेल केही छुट्टाएको छैन। त्यही भएर जहिले नै रिप्रोडक्टिभ अर्ग्यान्स अथवा जेको सोधे पनि पहिला के गर्नुपर्छ? डेफिनेसन लेख्नुपर्ने हुन्छ। त्यो डेफिनेसन लेखिसकेपछि अब बल्ल सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स के के हो मेलको, त्यो बारेमा एक्सप्लेन गर्नुपर्ने हुन्छ है। ओके, यहाँ मैले स्यान्डीजी बाहेक अरू एक्टिभ देखिनँ है। ल, एकदम राम्रो, ठिक छ। प्रयास प्रयास राम्रो छ, म भनिदिन्छु है त। सो फर्स्टमा हामीले चाहिँ रिप्रोडक्टिभ अर्ग्यान्सको बारेमा सोधेको छ भने अलिकति त्यसको बारेमा एक्सप्लेन गर्नै पर्ने हुन्छ। सो रिप्रोडक्टिभ अर्ग्यान्स भनेको के हो त भन्दाखेरि अर्ग्यान्स भनेको चाहिँ बडी पार्ट्स हो जुन चाहिँ केमा इन्भल्भ हुन्छ? रिप्रोडक्सनमा इन्भल्भ हुन्छ, जसले चाहिँ के को लागि हेल्प गराएको हुन्छ? अफस्प्रिङहरू बनाउनको लागि चाहिँ, सन्तान उत्पादन गर्नको लागि चाहिँ के गरेर हुन्छ? हेल्प गरिरहेको हुन्छ भने यो अर्ग्यान्सहरूले चाहिँ के प्रड्युस गर्छ? सेक्स सेल्सहरू चाहिँ प्रोभाइड गरा, सरी, प्रड्युस गरे हुन्छ। जस्तो मेलमा स्पर्म प्रड्युस गर्छ भने फिमेलमा ओभमहरू प्रड्युस गरिरहेको हुन्छ, होइन? भने सेक्स हर्मोनहरू पनि सिक्रेट, सरी, गरिरहेको हुन्छ र फर्टिलाइजेसनमा के गरिरहेको हुन्छ? हेल्प गरिरहेको हुन्छ र बेबी डेभलपमेन्टमा पनि यसले के गर्छ? हेल्प गर्छ। सो ओभरअल तपाईँले रिप्रोडक्टिभ अर्ग्यान भनेको के हो भनेर चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्छ है। सो प्रजनन अङ्गहरू जुनलाई चाहिँ हामी रिप्रोडक्टिभ अर्ग्यान भनिन्छ, यो भनेको चाहिँ शरीरका ती अङ्गहरू हुन् जसले चाहिँ सन्तानलाई उत्पादन गर्न मद्दत गर्छ भने यो अङ्गहरूले चाहिँ शुक्रकीट भनेको स्पर्म र डिम्ब भनेको ओभमलाई चाहिँ यौन हर्मोनहरू उत्पादन गर्छन् र निषेचन तथा बच्चाको विकासमा चाहिँ सहयोगहरू गर्छन् भनेर हामीले थोरै डिस्क्रिप्सन, डेफिनेसन लेख्नुपर्ने हुन्छ भने अब मेन रिप्रोडक्टिभ अर्ग्यान्सहरूमा चाहिँ यसले के भनेको छ? क्वेसन हेर्नुहोस् त एकचोटि। मेन रिप्रोडक्टिभ अर्ग्यान्स भनेको छ, मेल फिमेल कुनैको नै भनेको छैन। त्यही भएर हामीले एक्सप्लेन गर्दा पहिला मेन रिप्रोडक्टिभ अर्ग्यान दुवैको नै लेख्नुपर्छ है। सो मेन रिप्रोडक्टिभ अर्ग्यान्सहरूमा अस्ति नै स्यान्डीजी तपाईँहरूलाई मैले यो त सिकाएको थिएँ त, के त फिगरै बनाएर गर्नु भनेर मैले पढाएको थिएँ नि, याद छ तपाईँहरूलाई? स्यान्डीजी पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन क्लासमा? मैले एउटा फिगरै बनाएर मेलको फिमेलको दुवै नै देखाएर यसको फङ्सन यो यस्तो भनेर लेखेको थिएँ नि त। हो र? ल, सो मेन रिप्रोडक्टिभ अर्ग्यान्सहरू के के हो भन्ने कुरामा चाहिँ मुख्य प्रजनन फर मेल, मेलको लागि चाहिँ टेस्टिस हो है। टेस्टिसको फङ्सन चाहिँ के हो भन्दा चाहिँ स्पर्म र टेस्टोस्टेरोन चाहिँ के गर्छ यसले? प्रड्युस गर्छ।
भने स्क्रोट के गर्ने रहेछ? टेस्टिसले चाहिँ स्पर्म र टेस्टोस्टेरोनहरू चाहिँ प्रड्युस गर्ने काम गर्दो रहेछ भने स्क्रोटमले चाहिँ के गर्छ? त्यो टेस्टिसलाई चाहिँ प्रोटेक्ट गर्छ है, सुइटेबल टेम्परेचर मेन्टेन गरेर। अरू नर्मल बडी टेम्परेचर भन्दा त्यसमा चाहिँ जहिले पनि अलिकति टेम्परेचर चाहिँ लो नै हुन्छ कि। सो स्क्रोटमले चाहिँ टेस्टिसलाई चाहिँ के गर्छ? प्रोटेक्ट गरिरहेको हुन्छ भने पिनसले चाहिँ सेक्सुअल इन्टरकोर्स र युरिन प्यासेजको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ भने इपिडिडाइमसले चाहिँ के गर्छ? स्पर्मलाई चाहिँ स्टोर र मच्योरहरू बनाउँछ र भ्यास कत्रो बाइक गराएको। ओके, सो एपिडिडाइमसले चाहिँ स्पर्म स्टोर गरेर के गर्छ? मच्योरहरू गराउँछ भने भ्यासा डिफरेन्सले के गर्छ? स्पर्मलाई चाहिँ क्यारी गरेर चाहिँ लग्छ भने सेमिनल भेसिकल्सले चाहिँ जुन त्यो स्पर्ममा चाहिँ हामीले जुन बाहिर इज्याकुलेसन हुन्छ, त्यो त स्पर्म मात्रै त भेट्दैनौँ नि त, होइन? फ्लुइडहरू भेट्छौँ नि। त्यो चाहिँ सेमिनल भेसिकलले बनाएको फ्लुइडहरूलाई चाहिँ के हुन्छ? स्पर्मसँग मिक्स भएर निस्किने हुन्छ क्या। सो सेमिनल फ्लुइडहरू चाहिँ सेमिनल भेसिकलले चाहिँ बनाउने गर्छ भने प्रोस्टेट ग्ल्यान्डमा चाहिँ सिमेनमा चाहिँ के हुन्छ? फ्लुइडहरू एड हुन्छ भने प्रोस्टेट ग्ल्यान्डमा चाहिँ एड भएर चाहिँ युरेथ्राबाट युरिन र सिमेनहरू चाहिँ के हुन्छ? पास हुन्छ। सो यो चाहिँ मेलको भने फिमेलको रिप्रोडक्टिभ अर्ग्यान चाहिँ के के रहेछ? ओभरिज रहेछ। जस्तै ओभरिजको काम के हो? ओभम र हर्मोन्सहरू चाहिँ प्रड्युस गर्ने चाहिँ ओभरिजको काम भयो भने फ्यालोपियन ट्युबको काम के हो? ओभम युटेरसतर्फ चाहिँ लैजाने है। फ्यालोपियन ट्युबले के गर्छ? जुन ओभुलेसन भइसकेपछि जुन ओभम निस्किन्छ, त्यसलाई चाहिँ कहाँतिर लान्छ? युटेरसतिर लान्छ भने युटेरसको काम के हो? मेन काम भनेको त फिटस डेभलप गराउने हो नि त, होइन? सो युटेरस काम चाहिँ फिटस डेभलप हुने ठाउँ भइहाल्यो भने सर्भिक्स चाहिँ के हो? युटेरसको चाहिँ नेक पार्ट, घाँटीको पार्ट हो कि युटेरसको है। भने भजाइना चाहिँ के हो? बर्थ क्यानल र इन्टरकोर्सको प्यासेज हो भने भल्भा चाहिँ के भयो? एक्सटर्नल जेनाइटल अर्ग्यान भयो। सो यति लेखेपछि त्यो फर्स्टको क्वेसन मात्रै कम्प्लिट भयो कि तपाईँहरूको है। भने अब चाहिँ बल्ल उसले मेलको सोधेको छ नि, सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स चाहिँ के हो भनेको छ, होइन? सो पुरुष का लक्षणहरू के के हो भन्दा चाहिँ उहाँहरूको के के हुन्छ, चेन्जेस के के हुन्छ, सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स के के हुन्छ भन्दाखेरि के हुन्छ? हेर्नुहोस् त, उहाँहरूको प्युबर्टीको बेलामा टेस्टोस्टेरोन हर्मोनका कारणले गर्दाखेरि के के चेन्जेस आउँछ? दारी जुङ्गाहरू उम्रिने हुन्छ नि, यो चाहिँ सेकेन्डरीतिर जान्छ क्या है, सेकेन्डरी ग्रोथमा जान्छ। सो बियर्ड हुने, मस्टाज हुने, दारी जुङ्गा उम्रिने यस्तोहरू चाहिँ हुन्छ भने छातीमा पनि के हुन्छ? कपालहरू आउने, काखीमा रौँहरू आउने, प्युबिक रिजनहरूमा होइन, गुप्ताङ्गको वरिपरि पनि रौँहरू आउने, उहाँहरूको आवाज एकदम हर्स, एकदम भारी घोक्रो हुने हुन्छ होइन। अनि सोल्डरहरू पनि अलिक फराकिलो, काँधहरू अलिक फराकिलो हुने होइन, मांसपेशीहरू मसल्सहरू पनि डेभलप हुने हुन्छ होइन, हाइटहरू इन्क्रिज हुने गर्छ, हाइट बढ्छ नि, हर्लक्क बढ्ने हुन्छ नि केटाहरूको होइन, कोही कोहीको। सो त्यस्तो हुन्छ भने एडम्स एप्पल बिकम प्रोमिनेन्ट, घाँटीको जुन हड्डीहरू हुन्छ नि त्यो चाहिँ देखिन थाल्छ कि। सो अनि अर्को भनेको चाहिँ उनीहरूको स्वेटिङहरू पनि इन्क्रिज हुन्छ र स्किन एकदम ओइली हुन्छ, जसले गर्दाखेरि धेरै पिम्पल्सहरू आउने पनि चान्सेस हुन्छ होइन। सो अर्को चाहिँ सेक्सुअल मेच्युरिटी हुन्छ, सेक्सुअली ऊ के हुन्छ? मच्योर हुँदै जान्छ र स्पर्महरू चाहिँ के हुन थाल्छ? प्रोडक्सन हुँदै जान्छ भनेको यौन परिपक्वता र शुक्रकीट चाहिँ उत्पादन चाहिँ सुरु हुनुलाई चाहिँ भनिन्छ भने ओभरअल हामीले मेल कन्क्लुड गर्दा के गर्नु पर्यो? मेन रिप्रोडक्टिभ अर्ग्यान्सले चाहिँ केमा हेल्प गर्छ? रिप्रोडक्सनमा हेल्प गर्छ भने सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के रहेछ? फिजिकल चेन्ज, हाम्रो आँखाले देखिने चेन्जेसहरू हो, जुन चाहिँ प्राय केमा हुन्छ? प्युबर्टीमा हुन्छ भनेर चाहिँ के गर्नु पर्यो? लेख्नु पर्यो है। अब बुझ्नुभयो? के लेख्नुभयो त सान्डीजी? तपाईँले चाहिँ के लेखेर आउनुभयो अरे? प्राइमरीको लेखेर आउनुभयो? के के लेखेर आउनुभएको थियो र? सेकेन्डरी भनिरहेको छ अनि प्राइमरी लेखेर आइदिनु भएको। परिपक्वता हुन्छ भन्न खोजे हो, सेक्सुअली मेच्युरिटी पनि पुग्छ नि त। सो स्पर्म प्रोडक्सन स्टार्ट त्यो पनि मान्न मिल्छ। ए ओके, हुन्छ हुन्छ। अझ होइन, यस्तो हुन्छ, स्पर्म, सुन्नुहोस् न, स्पर्म प्रोडक्सन र भोइस चेन्ज आउँदाखेरि त एक्चुअलमा त भोइस चेन्ज हो नि त मेन त सेकेन्डरी। त्यही भएर कहिले कहिले एन्सरहरू ती सबै मिल्ने हुन्छ, तर फर्स्टमा एकदम प्रायोरिटीवाला एकदम मिल्ने राइट एन्सर चुज गर्नुपर्ने हुन्छ नि। सो त्यसमा चाहिँ भोइस चेन्ज हो नि त, अनि त्यही भएर है।
अनि त्यही भएर त आत्तिनु हुँदैन क्या। एन्सरहरू आजकल त्यस्तै हुन्छ, एकदमै एकदमै सबै नै मिल्ने हुन्छ। त्यो मध्येमा बेस्ट एन्सर कुन हो, त्यो चुज गर्नुपर्छ क्या एमसिक्यूहरूमा। एमसिक्यूहरूमा जहिले पनि राइट एन्सर तिन, लगभग दुईटा कि तिनवटा राइटै एन्सर आइरहेको हुन्छ क्या, एउटा मात्रै रङ हुन्छ जस्तो टाइपको हुन्छ क्या आजकल। अझै अझ के हुन्छ भने सिचुएसनल क्वेसन्सहरू दिन्छ, त्यसले गर्दाखेरि त फेरि सबै नै अप्लाई हुन्छ जस्तो लाग्छ क्या हामीलाई, तर त्यो हुँदैन है। ल, यो चाहिँ हामी भोलितिर गर्छौँ है। यो चाहिँ गण्डकीमै सोधेको थियो, भोलि हामी डिस्कस गर्छौँ है त्यो बारेमा चाहिँ। ल, आजलाई यति नै गरौँ। कतिजना हुनुहुन्छ खै क्लासमा? गइसक्नु भएछ सबै, सुत्न जानुभयो क्या हो तपाईँहरू? म चाहिँ यहाँ घाँटी दुखी दुखी तपाईँहरूको एक्जाम छ भनेर को क्लास ल्याइ ल्याइ एक्जाम त्यो पेपर सिकाउन खोज्ने, तपाईँहरू चाहिँ नि सुत्न जानुहुन्छ कि के हो? हुनुहुन्न त मान्छेहरू त। ओके, के के सी भनेर राख्नु भएको छ त किन हजुरले? हजुरको नाम के हो? के के सीजी, के हो नाम हजुरको? खै बोल्दा नि बोल्नु हुँदैन हजुरहरू। एक्टिभ यो यसरी एक्टिभ भएन भने हामीले केही नै सिकिँदैन है, त्यही भएर एक्टिभ भइदिनु होला है। ठिक छ, अरू केही प्रब्लम छ तपाईँहरूले मलाई भन्नुपर्ने, नजान्नु भएको? आजको क्लासमा केही क्वेसन छ? केही क्वेसन छ भन्नुहोस् त। छ त? खै कोही बोल्नु हुँदैन। केही प्रब्लम छ भने भन्नुहोस् है, भन्नुहोस् अहिले। ल, नत्र आजलाई यति नै।